नाटकबाट शिक्षा, सिकाइमा नवीनता पोखरा थिएटरको आयोजनामा आयोजित पोखरा विद्यालय नाटक महोत्सव 2082 को छैटौँ संस्करणको अन्तर्गतको यो अभिनय प्रतियोगिता, विद्यालय स्तरीय अभिनय प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थी साथीहरूलाई स्वागत गर्न चाहन्छु। र म हाम्रो आजको अभिनय प्रतियोगिताको प्रथम चरण सुरु गर्नुभन्दा अगाडि हाम्रो यो अभिनय प्रतियोगिताको नाटक निर्णायक समितिको संयोजक हुनुहुन्छ कलाकार प्रकाश घिमिरे सर, सरलाई अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्णायक समितिका सदस्य कलाकार प्रमिला तुलाचनजीलाई पनि स्टेजमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी निर्णायक समिति सदस्य लेखक दीपक पराजुली सरलाई पनि म स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखिराखेको अनुहार वा तपाईँहरूले पढिराखेको अनुहारहरूमा यहाँहरू हुनुहुन्छ। कहिलेकाहीँ मलाई यो सुरुमै जजहरूलाई इन्ट्रोडक्सन किन गराइराख्नु मन लाग्यो भन्दाखेरि चाहिँ हामी कति प्रतियोगितामा जान्छौँ, म पनि हजुरहरूसँगै यसरी पार्टिसिपेट भइरहँदाखेरि के हुन्थ्यो भने घरमा गएर सोद्धाखेरि जज को थियो, नाम के थियो पनि थाहा हुँदैन कि कहिलेकाहीँ चाहिँ। अनि कहिलेकाहीँ चाहिँ फेरि हामीले पत्र पत्रिकामा देख्दाखेरि ए चिनिराखेको अनुहार हुँदो रहेछ भन्ने पनि लाग्थ्यो। त्यही भएर तपाईँहरूलाई चाहिँ यहाँ बसिरहँदाखेरि तपाईँहरूले पर्फर्मेन्स गरिरहँदाखेरि फेरि जजतिर ध्यान जाला अनि को हुनुहुन्थ्यो भनेर यस्तो आँखा जाला होइन। त्यो भन्नुभन्दा अगाडि नै मैले तपाईँहरूलाई देखाइदिइहालिसकेपछि, यसरी अगाडि देखिसकेपछि तपाईँहरूलाई चाहिँ को हुनुहुँदो रहेछ भनेर थाहा होस् भन्नका लागि पनि हो। र यहाँहरूले कतिपयले त नाटक पनि हेरिसक्नु भएको छ, उहाँहरूको सायद यहाँहरूले पुस्तक पनि पढिसक्नु भएको छ होला कतिपयले त होइन, पुस्तकमा रुचि हुनेहरूले। म यहाँहरू तिनैजनालाई स्वागत पनि गर्न चाहन्छु र यहाँहरूलाई ड्यासमा म बस्नको लागि पनि अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाउनु। त्यसै गरी पोखरा विद्यालय नाटक महोत्सव 2082 को छैटौँ संस्करणका फेस्टिभल डिरेक्टर परिवर्तन सरलाई पनि म एकचोटि उठिदिनका लागि अनुरोध गर्न चाहन्छु। यो हाम्रो प्रतिभाको पहिचान, अभिव्यक्तिको उत्सव भनेर हामीले राखेका छौँ। हुन त हाम्रो भोलिबाट विद्यालय नाटक महोत्सव सुरु हुँदैछ, 19 गतेसम्म चल्नेछ यो महोत्सव। महोत्सवमा विभिन्न विद्यालयहरूले सहभागिता जनाएका छन्। त्यो प्रतियोगिता, त्यो चाहिँ हाम्रो एउटा महोत्सव हो भने यो चाहिँ हाम्रो प्रतियोगिता हो। हामीले अहिलेसम्म अभिनय प्रतियोगिता भनेर यसरी आयोजना गरेका थिएनौँ विद्यालय स्तरमा। हामीले कतिपय विद्यालयहरूमा विद्यालयकै विद्यार्थी भाइ बहिनीहरू बिच चाहिँ प्रतियोगिता गराइराखेका थियौँ भने यो थिएटरमै ल्याएर हामीले विद्यार्थीहरूलाई गराएको चाहिँ यो पहिलो प्रतियोगिता हो, एकल प्रतियोगिता भनेर। योभन्दा अगाडि हामीले कोरोनाको बिचमा पनि एउटा प्रतियोगिता गरेका थियौँ, तर त्यसपछि चाहिँ हामी महोत्सवको चरणमा गयौँ। अहिले भनेको चाहिँ हामीले गरिराखेको भनेको एकल अभिनय प्रतियोगिता हो, जुन चाहिँ 1 देखि 2 मिनटको हुनेछ। र यहाँहरूलाई एउटा जानकारी पनि गराइहालेँ, तपाईँहरूले 2 मिनटभन्दा 10 सेकेन्ड बढी भयो भने, 20 सेकेन्ड बढी भयो भने त्यसको लागि चाहिँ आज नआत्तिनु होला। यहाँहरू सम्पूर्णलाई म आजको लागि चाहिँ तपाईँहरूको आज एउटा प्रथम चरण हो, प्रथम चरणमा सेलेक्ट भइसकेपछि तपाईँहरू दोस्रो चरण जानुहुन्छ, त्यसपछि हामी फाइनल चरणमा हुन्छौँ। कतिपय विद्यार्थी साथीहरू बाहिर डराइराखेको देखिराखेको थिएँ। यो हामी सबैको उत्सव हो, सबैको प्रतियोगिता हो। भलै हामी फर्स्ट सेकेन्ड थर्ड भनेर छुट्याउँला, तर हामी सबैले यो हाम्रो प्रतिभाको प्रस्फुटन गर्ने यो एउटा अवसर पनि हो। कतिपयले यहाँ अहिलेसम्म तपाईँहरूले एक्टिङ कम्पिटिसन अनि एक्टिङ सोहरू हेर्नु भएको छ? को कोले हेर्नु भएको छ? एकचोटि ह्यान्ड रेज गर्नुहोस् त। विनर को हुनुभएको थियो तपाईँलाई थाहा छ? थाहा छ कि लास्टसम्म हेर्नु भएन? सुरु सुरुमा आएको क्लिप्सहरू, रिल्सहरू हेर्ने बानी छ नि त हाम्रो अभियसली। हजुर,
सेकेन्ड एनटेप्सनको सेकेन्ड बेबिना।
ए तपाईँहरूले स्कुलको हेर्नु भएको थियो? ओ ल ठिक छ है। ल बेबिनालाई बधाई पनि छ। अनि तपाईँहरूले टिभीमा पनि एक्टिङ कम्पिटिसन, ल अनि टिभीमा एक्टिङ कम्पिटिसन भएको थाहा पाउनु भएको थियो? एक्टिङ स्टार भनेको थाहा पाउनु भएको थियो? थाहा पाउनु भएको थियो है। हो, नेसनल वाइज पनि यसरी कम्पिटिसन भइरहेको हुन्छ। तपाईँहरूलाई यस्तै यस्तै अवसरहरूले त्यो अवसर पनि पक्कै पनि तपाईँहरूलाई ग्र्याब गर्नको लागि सायद यसले पनि मौका दिन्छ है त। ल, म यो भन्दै गर्दा हाम्रो महोत्सवको बारेमा केही कुराहरू राखिदिनका लागि फेस्टिभल डिरेक्टर परिवर्तनलाई म अगाडि बोलाउन चाहन्छु।
सबैजनालाई। Okay, thank you so much. We have a foreign guest also, so welcome to Pokhara Theatre. भोलिबाट, आजैबाट सुरु भयो विद्यालय नाटक महोत्सव र हामी 6th एडिसनमा आइपुगेका छौँ। विद्यालय नाटक महोत्सवलाई एभ्री इयर हामी यसलाई अझै संशोधन गरेर अझै धेरै प्रोग्रामहरू यसमा जोड्दै जाने योजना छ र यो वर्ष हामी एक्टिङ कम्पिटिसनलाई एड गरेका छौँ। एक्टिङ कम्पिटिसन आजबाट सुरु भएको छ भने विद्यालय नाटक महोत्सव चाहिँ भोलिबाट सुरु हुँदैछ। तपाईँहरू यो एक्टिङ कम्पिटिसनमा मात्रै होइन, भोलिबाट 10 दिनसम्म हुने यो महोत्सवमा तपाईँहरू अरू प्रोग्रामहरूमा पनि सहभागी हुनुहोला। अघि भने जस्तै एक्टिङ कम्पिटिसनको अहिले पछाडि हाम्रो जजहरूले पनि भन्नुहुनेछ। यसमा आज हामी एकदम हार्ड एन्ड फास्ट छैन, तपाईँहरूको एक्टिङ स्किल हेर्ने र त्योबाट 20 छनौट गर्ने हो। 18 भयो भने अलरेडी छनौट है, के थाहा 18 छ कि 16 छ कि 22 छ कि 25 छ होइन। सो तपाईँहरू सबैले राम्रोसँग गर्नुहोला र विद्यालय नाटक महोत्सवका अन्य कार्यक्रमहरू फर्दर डिटेल्सहरू तपाईँहरूले चाहिँ पोखरा थिएटरका सोसल नेटवर्कहरूबाट पाउन सक्नुहुनेछ। र अघि जजको यहाँ अगाडि जस्तो तपाईँहरूले हाम्रो प्रकाश घिमिरे दाईलाई फिल्ममा देख्नु भएको छ, हेर्नु भएको छ उहाँको फिल्म हो। अनि हाम्रो प्रमिला तुलाचन दिदीलाई हेर्नु भएको छ? ओके, ल कुन फिल्ममा हेर्नु भएको छ? नाटक फिल्म पनि कबड्डीमा कतिमा हुनुहुन्छ दिदी? चचावे, पञ्चेबाजा, कबड्डी एउटामा हुनुहुन्छ जस्तो लाग्छ। ए दलनमा। उहाँ पनि चर्चित फिल्म अभिनेत्री अनि रङ्गकर्मी, दाइ पनि अब रङ्गमञ्चबाटै सुरु भएको उहाँको। र उहाँ दीपक पराजुली लेखक हुनुहुन्छ र रङ्गकर्मी पनि हो। उहाँको हामीले पोखरामा नाटक सुरु गर्दा सबैभन्दा पहिला यो थिएटर बनाउनुभन्दा सुरुमा हाम्रो एउटा पञ्चामृत नाट्य समूह भन्ने ड्रामा ग्रुप थियो र त्यो हामी सँगै बसेर सुरु गरेको हो। र उहाँको मिथ्या भन्ने उपन्यास बजारमा आइसकेको धेरै वर्ष भयो होइन, र लेख्नुहुन्छ। उहाँको यो कस्तो महाभारत भन्ने नाटक यहाँ मञ्चन पनि भयो। विशेष गरेर लेखनमा अलि बढी सक्रिय हुनुहुन्छ उहाँ र उहाँहरूको किताबहरू पनि, उहाँको किताब पनि खोजेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। उहाँहरूको प्रकाश घिमिरे, प्रमिला तुलाचन भनेर खोज्नुभयो भने फिल्महरू पाइन्छ। भन्दै तपाईँहरू सबैलाई म त खास गरी बेस्ट विसेसको लागि हो, बेस्ट विसेस है अल अफ you, र राम्रोसँग दिनु होला। हस्, thank you so much.
धेरै धेरै धन्यवाद सरलाई। आज सरस्वती पूजा पनि कस्तो राम्रो दिन पनि जुरेको छ होइन। तपाईँहरूलाई लागिरहेको होला अब को फर्स्टमा आउने हो भन्ने लागिरहेको होला होइन। त्यसको लागि चाहिँ हामीले गोला प्रथा गर्छौँ होइन। अनि गोला प्रथा गरिसकेपछि चाहिँ तपाईँहरूले गोला प्रथामा चाहिँ अब जसको पालो पहिला पर्छ त्यसरी नै तपाईँहरू टर्न वाइज आउनुहुन्छ है त। के आज म पहिला गरिहाल्छु भन्ने कसैलाई लागिरहेछ र? त्यस्तो त पक्कै छैन होइन। सुरु सुरुमा अलिअलि डर लागिरहेछ। मैले तपाईँहरूलाई अलिकति इन्फर्मल टोनबाट पनि स्टार्ट गरिरहेको छु, किनभने तपाईँहरूको अलिकति डर पनि भागोस् भनेर, नत्र भने तपाईँहरूलाई पोडियम ल्याएर माइक ल्याएर गऱ्यो भने झन् तपाईँहरू डराउनु पनि हुन्थ्यो होला होइन। ल, त्यसको लागि चाहिँ म पार्टिसिपेटहरूलाई पालै शान्ति अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। र यो बाउलमा तपाईँहरूले आफ्नो आफ्नो पिक गर्नुहुन्छ र पिक गरिसकेपछि चाहिँ तपाईँहरूको टर्न थाहा हुन्छ है त। त्यसको लागि म पालै शान्ति पार्टिसिपेटहरूलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। सबैजना आउनुहोस् पार्टिसिपेटहरू। कति पर्यो मलाई ठ्याक्कै थाहा छैन। यो तपाईँहरूले अब तपाईँहरूले यो चाहिँ सबैले आफूले लिएर जानुहोस् त, नहराउनु चाहिँ, हराउन पाइएन, लिएर जानुहोस्। यो टोकनलाई चाहिँ साथमा राख्नु होला, तपाईँहरूको त्यही अनुसार पालो पर्नेछ। यसै गरी म आफ्नो छोटो कुराहरू राखिदिनको लागि र ओभरअल यो अभिनय प्रतियोगिताको बारेमा केही कुराहरू राख्नका लागि आजका निर्णायक समितिका संयोजक कलाकार प्रकाश घिमिरे सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ उत्पल शेखरज्यूलाई। यो पोखरा थिएटरका डिरेक्टर परिवर्तनजी, त्यसै गरी निर्णायक कमिटीका मेरा मित्रद्वयहरू, र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू र प्रतियोगितामा सहभागी हुने प्रतियोगीहरू, अभिनय प्रतियोगितामा सहभागी हुने प्रतियोगीहरू र यहाँ यो हेर्न आउनुहुने दर्शकज्यूहरू सबैले म स्वागत गरेँ। सबभन्दा पहिला यो बाध्यता हुँदो रहेछ कहिलेकाहीँ, आफूले अलिअलि अभिनय गर्ने हुनाले ल यसले गर्न सक्छ भनेपछि मलाई जज बनाएर यहाँ ल्याउनु भयो, यसका लागि म आभारी छु पोखरा थिएटरप्रति। र मलाई सहयोग गर्ने साथीहरू दुईजना मैले पाएको छु र म ढुक्क छु, उहाँहरू भएपछि म सजिलोसँग गर्न सक्छु। तर खास चाहिँ सबभन्दा गाह्रो कुरा हो हामीले जुन अभिनयको जज गर्नु, र हामी कोसिस गर्छौँ सकभर आफूले जानेको हाम्रो ज्ञान अनुसार हेर्दाखेरि त अब सेलेक्सन गर्नुपर्ने हुन्छ। यहाँ आएर उभिनु नै सबभन्दा ठुलो कुरा हो। यो रङ्गमञ्चमा आएर उभिएर आफूलाई प्रस्तुत गर्न सक्नु नै सबभन्दा ठुलो जित हो। तर त्यसपछि पनि बाध्यताले कोहीलाई फर्स्ट, कोहीलाई सेकेन्ड, कोहीलाई थर्ड बनाउनुपर्छ, त्यो हाम्रो बाध्यता हो। तर यहाँ फर्स्ट हुँदैमा म भयङ्कर जान्ने भएँ भनेर कसैले नसोच्नु होला, किनभने जिन्दगीमा अझै मैले केही जानेको छैन। यति धेरै फिल्महरू गरेँ, यति धेरै नाटकहरू गरेँ, अझै म सिक्दैछु। त्यसैले सिक्ने क्रम कहिले पनि रोकिँदैन। र यो पोखरा थिएटरले जे गरिराखेको छ, म यसलाई एकदमै धन्यवाद दिन चाहन्छु। यसले जति पनि कामहरू गरेको छ, म धेरैजसो काममा म सहभागी हुने मैले अवसर पनि पाएको छु र म एकदमै खुसी छु यसबाट। भोलिका बालबालिकाहरूलाई अभिनयतिर अलिकता प्रस्फुटित हुनलाई प्रेरणा दिनका लागि यस्ता जस्ता कार्यक्रमहरू भइराखेका छन्। योभन्दा अगाडि पनि यो विद्यालय नाटक महोत्सव नगर स्तरीय अन्तर्नगर स्तरीय नै हो क्या, त्यस्तो दुई तिनवटा भइसक्यो। यहाँ अन्तर्राष्ट्रिय नाटक महोत्सव पनि यसले आयोजना गरिसक्यो। मण्डलाले गर्ने क्रममा चाहिँ त्यति बेला पनि म यहाँ सहभागी भएको थिएँ। र यो स्तुत्य कदम हो र यसले तपाईँहरूलाई अवसर दिएको छ र यो एउटा खुड्किलो हो। यहाँ आएर अभिनय गर्नु नै सबभन्दा ठुलो कुरा र यसले भोलिका दिनहरूमा तपाईँहरूलाई अझ बढी आँट दिन्छ। आँटकै कुरा हो, नडरा, जो डराएन त्यसले गर्न सक्छ। डर चाहिँ कति पनि नलिनु होला, आनन्दले गर्नु होला। र फेरि म भइनँ, म सेलेक्सनमा परिनँ, म फर्स्ट भइनँ, म सेकेन्ड भइनँ भन्ने कहिल्यै चिन्ता नगर्नु होला। काम गर्नेलाई कुन दिन आउँछ त्यो दिन आउँछ आफू फर्स्ट हुने दिन। आज भइन केही फरक पर्दैन। त्यसकारण म हामी निर्णायकहरूको तर्फबाट त्यो चाहिँ भन्न चाहन्छु यहाँहरूलाई। अब कार्यक्रमको सफलताको शुभकामना। नानीहरू बाबुहरूले जति पनि आएर गर्नुहुन्छ त्यो हामी हेर्छौँ अहिले, र फेरि अर्को चरणमा, फेरि अर्को चरणमा सेलेक्सन भएकाहरू आउनुहुन्छ। त्यो भन्दै कार्यक्रमको सफलताको शुभकामना दिँदै यहाँहरू निर्धक्क आएर यहाँ गर्नुहोला र हामी चाहिँ कोसिस गर्छौँ। र फेरि हामीले छनौटमा परिएन भनेर हामीप्रति चाहिँ रिस राग द्वेष केही पनि नराख्नु होला। हामी यसलाई फर्स्ट बनाउँछु त्यसलाई सेकेन्ड बनाउँछु भनेर यहाँ उभिएको होइन। हेर्दाखेरि कसको राम्रो देखिन्छ अनि हामी कुरा गर्छौँ। कतिपय कुराहरू जो डराउँदैन त्यसको राम्रो हुन्छ। यो चाहिँ एउटा चाहिँ मूल मन्त्र चाहिँ मैले जानेको, डर के आगे जिते भनेर जुन हिन्दीमा भनेको छ त्यस्तै जस्तो नडराएपछि र म यो गर्छु र त्यसमा डुबेपछि गर्न सकिन्छ। हस्, यति भन्दै म
म केही नियमहरू बताउन चाहन्छु। हुन त यहाँहरूले नाटक घरमा आउँदाखेरि ती नियमहरू त पक्कै पनि पालना गरिहाल्नुहुन्छ, तर पनि यो कम्पिटिसन भएको कारणले गर्दाखेरि पनि डिस्टर्ब नहोस् भन्ने हेतुले पनि र पर्फर्मरलाई पनि अलिकति सजिलो होस् भन्ने हेतुले यहाँहरूले सायद भाइ बहिनीहरूले त बोक्नु भएको छ कि छैन, टिचर्सहरूले वा अभिभावकहरूले फोन बोक्नु भएको छ भने फोनलाई चाहिँ साइलेन्ट गरिदिनु होला, साइलेन्ट गर्नुहोला। र यहाँहरूले केही खानेकुरा ल्याउनु भएको छ भने कृपया बाहिरै गएर खानुहोला, यहाँ नखाइदिनु होला। र हाम्रो टेक्निसियन र हाम्रो भोलिन्टियर साथीहरू बाहेक अरू साथीहरू चाहिँ आवत जावत गर्ने काम नगरिदिनु होला। र यहाँहरूलाई पर्फर्म गर्ने बेलामा कुनै सामान आवश्यक परेमा यहाँहरूले 2 मिनटभित्र तपाईँहरूले त्यो सामान यहाँ लिएर आएर केही हेल्प लिएर तपाईँहरूले यहाँ ल्याउन सक्नुहुनेछ। र मैले अघि नै पनि भनिहालेँ, कुनै पनि अघि सरले पनि भन्नुभयो, कुनै पनि हार्ड एन्ड फास्ट रुल त छैन, तर पनि तपाईँहरूले 2 मिनटमा 10 सेकेन्ड गयो भने आत्तिने त्यस्तो खालको नगर्नु होला। तपाईँहरूले आनन्दले आज पर्फर्मेन्स गर्न सक्नुहुन्छ।
र तपाईँहरूले पर्फर्मेन्स गर्नुभन्दा अगाडि तपाईँको आफ्नो परिचय दिनुहोला, तपाईँको नाम, कुन स्कुलबाट आउनुभएको र कति कक्षामा पढ्नुहुन्छ यहाँले त्यो चाहिँ बताइदिनु होला। र हामी अघि नै मैले उद्घोष गरिसकेँ, तपाईँहरूले आफूलाई परेको नम्बरका आधारमा तपाईँहरूलाई बोलाइनेछ। त्यही नम्बरका आधारमा मलाई पनि तपाईँहरूको आज नाम पनि थाहा छैन, तपाईँहरूले नै भन्नुहुनेछ र मैले टिप्नेछु आज तपाईँहरूको नाम। र सम्पूर्णलाई म एकदमै धेरै धेरै शुभकामना। तपाईँहरूले आज देखाएको अभिनय हेर्न यस्तो सुनौलो अवसर जुटेको छ मलाई पनि। र सबैलाई फेरि पनि बेस्ट विसेस भन्दै आज हामी सुरु गर्न चाहन्छौँ र प्रतियोगी नम्बर 1 लाई म मञ्चमा आउनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, मेरो नाम इमरान अत्तारी, कक्षा 9बाट। मेरो हजुर?
के नाम फेरि भन्नु पर्यो? नाम?
इमरान अत्तारी। इमरान अत्तारी, IMRAN, Imran, ATTARI Attari.
आचार्य?
अत्तारी।
अत्तारी।
म कक्षा 9बाट। हाम्रो यो स्टोरीको नाम चाहिँ आफ्नो आमा सिवाय माया गर्ने कोही रहेनन्।
विद्यालय कुन रे?
गुरुकुल विद्यासदन।
गुरुकुल?
गुरुकुल विद्यासदन। होइन कि म त्यो हेर्छु। हुँदैन, त्यो सानो खेलाउनु खेल्दिनँ। अब मम्मीले त्यो पनि किनिदिनु भयो भने खेलाउने कुराहरू। तिम्रो मम्मी हो पो, के भन्नु? होइन, होइन, भयो, छोडिदेऊ। हजुर? नानी खेल्नु परेन भयो, होमवर्क गर्नु परेन? जा होमवर्क गरेर आऊ, जा होमवर्क गरेर जा। दादा अहिले एकछिनपछि गर्छ कि है, जा। के हेरिरहेको? होमवर्क गर्नु पर्दैन तिमीले, छोडिदेऊ। यो सबै खेलाउने नानीको मिलाऊ, जा गएर भाँडा माझ। रुने नि होइन, बोल्ने नि होइन, धेरै बोल्नु पर्दैन। केही सोध्ने होइन। धेरै नै बोल्नु थाल्यो के? बाबालाई भन्नु परेको, मुख लागेको भन्नु पऱ्यो। के हो? आमाले त मुख लागेको भनिरहेको छ। यही हो? यति ठुलो उमेर पुग्यो तेरो अहिले बाबासँग बोल्न? आफ्नै आमा होइन भनेर त्यसरी हेप्न पाइन्न। तेरो आमा नभए पनि, त्यो साखा आमा नभए पनि हेप्न पाइन्न। धेरै मुख नला। उहाँले के भनेको त्यही गर। साह्रै त्यो घमण्डी नदेखा तेरो अगाडि। केही बोल्दैन मलाई। के माझेको यो? के काम ढङ्गै गर्न सक्दैन रहेछस् त। हुँदैन, छोड्दे, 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 केही काम गर्नु पर्दैन त। निक्ली त घरबाट भग। साह्रै नै रहेछस् त। धेरै यो त, तँलाई राखेर केही पाउने नै होइन मैले। त न मेरो आफ्नै छोरो होस्। जा, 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 केही फरक छैन मलाई त, जा। भयो, धेरै रुनु पर्दैन मेरो अगाडि, त्यस्तो नदेखा। धेरै केही पाउँदिनँ मैले गरेर। जा, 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 जा। भयो, रुने होइन त्यहाँ। तँलाई म माया गर्दिनँ, म तेरो आफ्नो छोरा नि होइन तेरो। हुँदो रहेछ। तँलाई म निकाल्छु कि एक दिन त, टेन्सन नलिई, तँलाई एक दिन निकालेर छोड्छु म। तर यो माया देखाएर मेरो अगाडि केही हुँदैन। माया देखाउँछ बढी। कसले पनि माया नगर्ने। किन? आफ्नो आमा छैन भनेर हो? आफ्नो आमा कहाँ जानुभयो कसलाई पनि थाहा छैन। बित्नुभयो कि? कहाँ हुनुहुन्छ आमा? भन्नु न। हजुरलाई माया गर्ने कोही छैन। कहाँ हुनुहुन्छ? आउनु न। मलाई माया गर्ने मेरो बाबाले नि गर्नुहुन्न अब। मम्मी कहाँ हुनुहुन्छ? Thank you very much. यति नै।
यहाँ उठेन, मैले यहाँ धेरै नै राखेको थिएँ। सो 3 नम्बर।
म प्रस्तुति दिनका लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो नाम आइसा ढकाल, म कक्षा 6 बाट, म 12 वर्षको भएँ र म गुरुकुल विद्या सदनमा पढ्छु।
आशा ढकाल।
आइसा ढकाल।
आइसा।
जस्तो म विधवा भएँ है, विधवा भएँ, मलाई समाज सबैले चाहिँ मलाई चाहिँ बोक्सी भनेर चाहिँ घृणा गर्छन्, तर म बोक्सी होइन, मलाई एउटा रोग पनि लागेको छ है। तैँले गर्दा नै हो, तैँले गर्दा नै मेरो छोरा मरेको। मैले मारेको होइन, मैले तपाईँको छोरालाई मार्न सक्दिनँ। मैले मारेको होइन, मैले मारेको होइन। म एउटा नारी हो, तर मलाई नारी जस्तो व्यवहार गर्दैन। म र मानिसमा के फरक छ र? म पनि एउटा मानिस हो। किन म समाजलाई मेरो लागि ठाउँ छैन? मेरो के गल्ती छ? विधवा भनेर सबैले मलाई हेप्छन्। म बोक्सी होइन, तर म बोक्सी हुन सक्दिनँ। म बोक्सी होइन, म बोक्सी हुन सक्दिनँ। बोक्सी होइन, म बोक्सी हो, म बोक्सी हुन सक्दिनँ, म बोक्सी होइन। Thank you.
नमस्कार, म भूमिका छेत्री,
भूमिका छेत्री,
कक्षा 8मा पढ्ने विद्यार्थी। मेरो स्कुलको नाम श्री बराह। आज पनि यही मोबाइल, बिहान उठ्ने बित्तिकै मोबाइल, सुत्ने बेला मोबाइल, खाना खाने बेला मोबाइल, खाना खाने बेला मोबाइल। म बोल्छु, म कहिलेकाहीँ फेरि यही मोबाइल, बिहान उठ्ने बेला मोबाइल, सुत्ने बेला मोबाइल, खाना खाने बेला मोबाइल, खाना खाने बेलामा मोबाइल, त्यहाँबाट खाना खाने बेलामा म बोलाउँछु, छोराछोरी छोराछोरी अहिले मोबाइल छोड, तर उनीहरू भन्छन् पछि पछि पछि, तर त्यो पछि कहिले आउँदैन। म डराउँछु। अहिले मोबाइलले उनीहरूको समय खाइरहेको छ, पछि उनीहरूको भविष्य खाइदिएला भन्ने डर लाग्छ। म कहिलेकाहीँ कडा पनि हुन्छु, तर मनभित्र माफी पनि माग्छु। म रिसले होइन, म मायाले कडा हुन्छु। त म चाहन्छु मेरा छोराछोरीले सपना देखुन्, भविष्य राम्रो बनाऊन्। मोबाइल नराम्रो होइन, तर यसले समय धेरै मात्रामा प्रयोग गर्यो भने यसले समय पनि बिगार्छ, भविष्य बिगार्छ। Thank you.
धेरै धेरै धन्यवाद प्रतियोगी नम्बर 5लाई। यसै गरी प्रतियोगी नम्बर 8लाई म स्टेजमा आउन अनुरोध गर्न चाहन्छु। यसै गरी तयारी अवस्थामा बस्नका लागि म प्रतियोगी नम्बर 9लाई अनुरोध गर्न चाहन्छु।
सौरभ।
सौरभ।
म कक्षा 9मा पढ्छु। म श्री बराह माध्यमिक विद्यालयबाट आएको।
बराह माध्यमिक विद्यालय कहाँ छ?
माछापुच्छ्रे
माछापुच्छ्रे
गाउँपालिका वडा नम्बर 6।
भिताल।
हजुर। यो पाइन्ट पनि च्यातिएछ। सरले फेरि आज पनि कक्षाबाट निकालिदिनु भयो। कारण त्यही पुरानै, फी तिर्न सकिनँ अरे। सबै साथीहरू हाँसे। कसैले त मेरो जुत्ताको पुवाल देखेर हाँसे त कोही मेरो यो मैलो सर्ट देखेर। के गरिब हुनु मेरो गल्ती हो र? उता बाबा बिरामी हुनुहुन्छ, आमाले अरूको घरमा भाँडा माझ्नुहुन्छ। उहाँहरूले त मलाई ठुलो मान्छे बनाउन खोज्नुभएको छ नि। तर यो समाज, यो विद्यालय, यहाँ त मान्छेको क्षमता होइन, मान्छेको खल्ती हेरिँदो रहेछ। मलाई पनि रहर छ होला नयाँ सर्ट लगाउने, नयाँ कलम लिएर कक्षा कोठाको पहिलो लहरमा बस्ने। मलाई पनि मन छ साथीहरूले आऊ न विवेक खेल्न जाउँ भनेर बोलाएको, तर सबै टाढिन्छ। मानौ मेरो गरिबी कुनै एउटा कोभिड-19 जस्तै सरुवा रोग हो। तर म हार मान्दिनँ, म हार मान्दिनँ। मेरो सर्ट च्यातिएको होला, मेरो पेट भोको होला, तर मेरो लक्ष्य च्यातिएको छैन। अब म पढ्छु। आज तिमीहरूले मलाई हेरेर हाँसेका छौ नि, भोलि यही हेलित विवेक आफ्नो मेहनतले इतिहास लेखेर देखाउनेछ। अब म पढ्छु। पढ विवेक पढ। मलाई थाहा छ कि यो अँध्यारोलाई चिर्ने एक मात्र हतियार छ, त्यो हो शिक्षा। अब म पढ्छु। पढ विवेक पढ। Thank you.
धेरै धेरै धन्यवाद। यसै गरी प्रतियोगी नम्बर 9।
नमस्कार सबैलाई, म प्रनिशा अर्याल, कक्षा 7बाट, एसओएस हर्मन माइनर स्कुलबाट।
प्रनिशा अर्याल।
हजुर सर, प्रनिशा अर्याल।
प्रनिशा।
आज म मेरो अन्तिम प्रश्न भन्ने शीर्षकमा एउटा छोटो नाटक प्रस्तुत गर्न गएको छु। भुलचुक भएमा माफ गरिदिनु होला। अचम्म लाग्छ है, आज यो कक्षा कोठा कति शान्त। हिजो भर्खरसम्म यहाँ हाँसो थियो, प्रश्न थियो, उत्तर थियो अनि सरको आवाज। तर मेरो आवाज भने कहिले नै थिएन। हो, मलाई डर लाग्थ्यो। म यस्तो विद्यार्थी हो जसलाई उत्तर त थाहा हुन्थ्यो, तर यो हात भने सधैँ मनभित्र मात्र उठ्थ्यो। कहिले पनि हात उठाएर सबैको माझमा यो आफ्नो प्रश्न राख्ने ममा हौसला आएन। हो, मलाई डर लाग्थ्यो। डर लाग्नु नराम्रो कुरा पनि त होइन, तर म चुप्प लागेर बसेँ। मलाई चुप्प लाग्नु नै सुरक्षित हुनु जस्तो लाग्थ्यो। भन्न त कति सजिलो छ है, नराम्रो नतिजा आए मेहनतै गर्थेन भन्ने कक्षामा नि बोल्थेन। मेरो यो मनभित्रको अनगिनत ती सङ्घर्ष कसले नै देख्यो र? घरमा आमाले नतिजा नराम्रो आए, छोरी मैले तँलाई पढ मात्र त भनेको, घरको काम नि कसले नै गर्न लाग्छ र? तेरो शिक्षकलाई गोजी भरिने गरी पैसा हामीले यत्तिकै दिएको हो त? यही सर्टिफिकेटले होइन तेरो भविष्य रच्ने। अहिले तैँले नतिजामा यति नराम्रो गरेर हुन्छ? नबुझेको प्रश्न सोध, नबुझेको प्रश्न सोध, नबुझेको प्रश्न सोध, कतिचोटि भनौँ तँलाई? हे भगवान्, कुन जन्ममा मैले पाप गरेर यो छोरीलाई जन्म दिएछु। विद्यालयमा शिक्षकले भन्छन्, हेर नानी, म तिमीहरूलाई पढाउन त आएको हो, 100 चोटि सोध, 1000 चोटि सोध, म भन्न तयार छु नि। तिमीहरू कक्षामा चुप्प लागेर बस्ने अनि नतिजा आउँदा नराम्रो आयो भनेर मसँग रिसाउने हो त? अनि त्यही शिक्षकलाई दोस्रो पिरियडमा गएर साथीले हात उठाएर, सर सर मैले यो बुझिनँ, फेरि एकचोटि बुझाइदिनुहुन्छ भन्दा त्यही शिक्षकले तँलाई पढ्ने बेलामा साथीसँग झगडा गरेर बस्ने, साथीसँग बोल्ने, अनि अहिले मलाई सोधेर हुन्छ? आफै पढ। तिमीहरूको हालत देखेर नि मैले सक्दिनँ यो कक्षालाई पढाउन। पढ्ने बेलामा ध्यान छैन शिक्षकले पढाएकोमा, ल मैले के पढाएको भन्न सक्छस् भनेर उल्टो हामीलाई नै कराउनुहुन्थ्यो। हाम्रो त के नै गल्ती छ र? प्रश्न सोध्न प्रयास गरे शिक्षकको त्यो गालीले मन रोकिदिने, प्रश्न सोध्छु भन्दा शिक्षक कराउनुहुन्छ कि, साथीहरूले मेरो खिल्ली उडाउँछन् कि भन्ने कुराले कहिले पनि त्यो करेजै आउन सकेन। हुन त हाम्रो नि के नै गल्ती छ र? अनि मेरो अन्तिम प्रश्न, यदि प्रश्न सोध्ने व्यक्ति कमजोर हुन्छ भने, त्यसले त्यो कुरा नबुझेको हुन्छ भने म जस्ता कयौँ व्यक्तिहरू त्यो कामै नगर्ने, प्रश्नै नसोद्धा पनि they are the weak one भनेर विक मान्छे किन भनिन्छन्? यो प्रश्न चाहिँ कसले सोध्ने होला है? यसको उत्तर कसले नै पो भन्न सक्ला र? अनि विद्यालय कक्षा कोठामा कोही नरहेछन्, त्यही भएर यतिकै हजुरले पढाएको रिभिजन गर्न लागि होइन, म आफैमा बोलेको होइन सर। अनि मैले पढाएको त बुझेकी छौ नि तिमीले? हजुर सर, मैले तपाईँले पढाएको सबै होइन सर, मैले तपाईँले पढाएको सबै बुझेकी छु। हुन्छ सर, म नबुझे प्रश्न सोधिहाल्छु नि। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रतियोगी नम्बर 9लाई। प्रतियोगी नम्बर 10लाई म स्टेजमा बोलाउन चाहन्छु र प्रतियोगी नम्बर 11लाई तयार गर्न अनुरोध गर्न चाहे। कतिपय साथीहरू फर्स्ट टाइम स्टेजमा आउँदै हुनुहुन्छ र कसैलाई लाग्न सक्छ यो चेयर यहाँ राखिसकेपछि, एउटा प्रतियोगीले यहाँ राखिसकेपछि मैले यहीँ आएर पर्फर्मेन्स गर्नुपर्छ वा यही चेयरमा पर्फर्मेन्स गर्नुपर्छ भन्ने लाग्न पनि सक्छ होइन। तपाईँले यसलाई आफूलाई आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ। तपाईँको प्रस्तुति दिने कहाँनिर हो, तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई युज गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई लाग्न सक्छ यो मात्रै युज गर्न पाउने हो कि अरू युज गर्न नपाउने हो कि भन्ने पनि लाग्न सक्छ। तपाईँहरूले ल्याउनुभएका केही प्रप्सहरू छन् वा यहीँ युज हुने तपाईँहरूलाई प्रप्सहरू छन् भने मजाले युज गर्न सक्नुहुन्छ। र कतिपय हाम्रो प्रतियोगी साथीहरूले कस्ट्युम चेन्ज गर्नुपर्ने छ वा त्यस्तो पनि हुनसक्छ। त्यस्तो छ भने तपाईँहरूले कृपया अगाडि नै तपाईँहरू कस्ट्युम चेन्ज गरेर यहाँ पार्टिसिपेट हुनका लागि आउनुहोला भन्ने अनुरोध गर्दै एकचोटि जोरदार ताली बजाउनु त एकचोटि। अघि भर्खरै हामीले अलि अगाडि नाटक हेर्दै थियौँ जेन्जी आन्दोलन। कहिले भएको जेन्जी आन्दोलन? महिना थाहा छ? डेट पनि याद रहेछ होइन? फागुनमा के हुँदैछ?
निर्वाचन।
हो, हामीलाई यो थाहा हुन आवश्यक छ है। ल, म प्रतियोगी नम्बर 10लाई welcome गर्न चाहन्छु। Welcome.
सम्पूर्णमा नमस्कार, म सान्वी बेलबासे।
सान्वी?
सान्वी बेलबासे। म कक्षा 8मा अध्ययन गर्दैछु, कास्की मुनराइज एकाडेमीको विद्यार्थी। ए कुम्भकर्ण, अहिलेसम्म उठेनस्? 8:30 भयो, 8:30 भइसक्यो। छिटो उठ, म तेरो कपडा आइरन गर्दै गर्छु। अरे नमस्ते। हजुर, म को? म चाहिँ मेरी छोरी दीक्षाकी आमा। दीक्षा कस्तै छ? मेरी छोरी दीक्षा त म भन्छु सबैभन्दा ज्ञानी मेरी छोरी। प्रतियोगिता हुन्छ, प्रतियोगितामा पनि जित्छ, कम्पिटिसन्समा जित्छ, क्लासमा फर्स्ट हुने विद्यार्थी हो कि मेरी छोरी। हजुर? ए, मैले भनेको होइन मेरी छोरी ज्ञानी छ भनेर। भर्खरै आइरन लगाएको, डढ्यो, के अरे डढ्न थाल्थ्यो। छोरी, अब सर्ट त डढ्यो, तिमी यस्तो गर, तिमी ट्र्याकसुट लगाएर जाऊ, हुन्छ? यो आइरन स्ट्यान्ड यता राख। ल, अब भात खाने बेला हुन थाल्यो, छिटो आऊ। ल, राम्ररी खाने। हेर त, ज्यान सुकिसक्यो। ब्याग खै नि? ब्याग यस्तो हल्लुङ्गो किन? आज आउटिङ पनि होइन तिम्रो, किताब नलग्नको लागि। न टुर छ, बल्ल क्लास 8मा पढ्ने, कहाँ टुर हुनु? आज कति गते हो? सेप्टेम्बर 8। मैले त जेन्जी आन्दोलन भन्ने सुनिरहेको थिएँ। जेन्जी आन्दोलनमा त जान थालिने छ। ए, आन्दोलनमा जाने होइन। न आन्दोलनमा ल जाने भए जालास्। एउटा कुरामा भन्, तैँले पृथ्वीनारायण शाहको नाम सुनिछस् कि नै? सुने सुने जस्तो लाग्यो। आन्दोलनमा जाने रे पृथ्वीनारायण शाहलाई नचिन्ने। यहाँ बस त। पृथ्वीनारायण
हुनुपर्छ। हाम्रो देश नेपाल विभिन्न विभिन्न राज्यमा विभाजित थियो। त्यो सब राज्यलाई एक बनाई नेपालको एकीकरण गर्ने वीर गोर्खाली हुन् हाम्रो पृथ्वीनारायण शाह। र तैँले उहाँलाई नचिन्नु? हाम्रो देश नेपाल स्वर्ग, स्वर्गमा राक्षसहरूले राज गरेका। जा, आन्दोलनमा जा र हाम्रो देश स्वर्ग जस्तो देशलाई त्यो राक्षसहरूलाई हाम्रो देशबाट निकाल्ने। उता आन्दोलनमा जाऊ, सक्छौ तिमी। अनि सुन, त्यहाँ आन्दोलनमा जाँदाखेरि चाहिँ आफूलाई आफ्नो ध्यान राख। आफ्नै ध्यान नराखेपछि तैँले देशलाई चाहिँ कसरी बचाउँछस् नि? जा ऐसी हो। अब बेलुकीतिरै आउँछ। कति बज्यो? 10 बजिसक्यो, अहिलेसम्म आइछिन् त। एकचोटि टिभीमा हेरौँ त आन्दोलनको के छ। जेनजी आन्दोलनमा विद्यार्थीहरूलाई गोली हानेछ। खोइ, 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 मेरो छोरीलाई त हानेन। तपाईँहरूले देख्नु भएन मेरो छोरीलाई? त्यो कमलो शरीर थियो यसको, त्यस्तो कमलो शरीरमा गोली हान्ने तपाईँहरूलाई लाज लागेन? दिवस कोही त पुलिसहरू त होइन? छोरी, भित्र भित्र ठिक त छौ? के त भएछ? के भयो आन्दोलन? के भयो नि? खै? ए सर, तिमी सुत, जे पनि भयो भोलि हेरौँ ल, हस्। हाम्रो के भन्छ, तर त्यो आन्दोलनले गर्दा मानसिक तरिकाले नि त के असर पर्यो होला है। म भोलि कुरा गर्छु। अब कुम्भकर्ण सुते सुतेछ। अबि कति छिटो उठ्यौ त नि तिमी? हजुर? बरु सुत के, आज त कर्फ्यू लागे जस्तो मानेको थिएँ, नजाऊ भयो आज। ल, म खाना पकाउँदै गर्छु हस्। यहाँ त के पो छैन। कस्तो, तिमीलाई केही सुन्ने छौ? कस्तो डरे डरे जस्तो। ओए, आगो लागेको हो र घरमा? कहाँ छे? कहाँ निस्के? घरबाट निस्के। तपाईँहरू चाहिँ किन मेरो घरमा आगो लाग्यो? किन? किनकि म तिनीहरूको आफन्त परेँ, त्यही भएर। तपाईँहरू त मेरो छोरीलाई नि चिन्नुहुन्थ्यो। उज्यालो भविष्य थियो उसको। अब उसको भविष्य कालो भएन? अन्धकारमा गएन उसको भविष्य, उसको जीवन? किन घर किन जलाएको? किनकि हामी तिनीहरूको आफन्त परी। पापी हो तिमीहरू सबजना, पापी हो।
धेरै धेरै धन्यवाद। प्रतियोगी नम्बर 11लाई म स्टेजमा बोलाउन चाहन्छु। यसै गरी प्रतियोगी नम्बर 12 तयारी अवस्थामा रहनुहोला।
नमस्ते, मेरो नाम आइसा सङ्ग्रौला। म कक्षा 12मा पढ्छु अनि मेरो विद्यालयको नाम चाहिँ कास्की मोडर्नाइज एकाडेमी हो। हजुर आमा। होइन, केही भएको छैन। होइन, छैन। आँखामा केही पर्यो होला। म हजुरलाई किन ढाँट्नु? आमा, म आफैलाई सोधिरहेको छु, के म हजुरहरूको त्यागको योग्य छु र भनेर। कहाँ उल्टो सोचिरहेको छु मैले आमा? मैले देखेको छु, बुबाको पसिनाले भिजेको कपडा देखेको छु, हजुरको अनुहार थाकेर यस्तो भएको छ देखेको छु। बुवा बिहानै उठ्नुहुन्छ।
सपना बोकेर होइन, जिम्मेवारी बोकेर। हजुरले आफ्नो सारा चाहना मार्नुभयो मेरो भविष्य सिलाउन। अनि म भने हजुरहरूलाई गर्व पनि पार्न सकेकै छैन। कसरी नसोचौँ आमा, कसरी नसोचौँ? हजुरहरूले आफ्नो सारा चाहना चुपचाप मारेर आफ्नो सपना मेरो बाटोमा बिछ्याउनु भएको छ। म कसरी नसोचौँ? आमा, तपाईँले हामीलाई यस्तो यस्तो विश्वास किन गर्नुहुन्छ? मलाई हजुरहरूको सपना पुरा गर्दिनँ कि भनेर कस्तो कस्तो डर लाग्छ, कस्तो मन आत्तिन्छ। मैले तपाईँहरूको सपना त पुरा गर्छु होला नि। तपाईँले ममाथि यस्तो विश्वास किन गर्नुहुन्छ आमा? यति विश्वास त मैले पनि आफूमाथि गर्न सक्दिनँ। आमा, म एक दिन हजुरको आँखाबाट झर्ने आँसुलाई शान्तिमा बदल्न चाहन्छु। बाबुको बुबाको अनुहारमा थकान होइन, सन्तुष्टि ल्याउन चाहन्छु। अनि त्यो नगरिकन म हार मान्दिनँ, मान्दिनँ म। आमा, मसँग पैसा छैन, हामीसँग कसैको सिफारिस पनि छैन, तर मसँग केवल मेरो पछाडि दुईजना जीवन आशा लिएर उभिएका छन्। म त्यो आशालाई कसरी मार्नु आमा, कसरी मार्नु? म हजुरहरूको सपना अवश्य पुरा गर्नेछु, अवश्य पुरा गर्नेछु। मानिस भन्छन् सपना देख्न पैसा चाहिन्छ, तर म भन्छु सपना देख्न पैसा होइन, केवल आमा बुवाको माया र सहारा चाहिन्छ, केवल सहारा।
प्रतियोगी नम्बर 12 स्टेजमा आउनुहोला र 13 तयारी अवस्थामा रहनुहोला।
नमस्कार, मेरो नाम ईशा पराजुली। ईशा पराजुली। हजुर, म हिलस्टार इङ्ग्लिस स्कुलमा पढ्छु। म कक्षा 8मा अध्ययनरत छात्रा हुँ। मेरो शीर्षकको नाम रहेको छ नतिजा पछिको हार। सुरु गरौँ। प्रिय मम्मी बाबा, मलाई माफ गरिदिनुहोस्। म हजुरहरूको एक अब्बल छोरी बन्न सकिनँ। जब म आफ्नो परीक्षाको नतिजा लिएर आएकी थिएँ, तब आमाको त्यो दुई शब्द यति मात्रै र बुबाको त्यो मौनताले मेरो मन छिया छिया भएको थियो, छिया छिया भएको थियो मेरो मन। जब छिमेकी काकी लड्डु लिँदै खुसीका साथ आउनुभयो र भन्नुभयो, मेरो छोराको त A+ आएछ नि, तब हजुरहरूको त्यो झुकेको शिर र झुटो मुस्कानले मलाई हारेको महसुस गरायो नि बुबा आमा, मलाई हारेको महसुस गरायो। सबैको त्यो नराम्रो बोली, यसले त के नै गर्न सक्छ र भविष्यमा गएर, र सबैको त्यो हेलिस पारा देखेर म कमजोर भएकी थिएँ आमा बुबा, म कमजोर भएकी थिएँ। मैले गरेको त्यो मेहनत, मैले गरेका ती परिश्रमहरू कसैले देखेन, कसैले देखेन।
र हजुरहरूलाई हराउने छोरी ईशा।
नम्बर 12लाई यहाँहरूले पक्कै पनि पोस्टर पनि हेरिराख्नु भएको छ होला, प्राइज कति छ भनेर होइन। फर्स्ट प्राइज 20,000 जुन राइट फर चिल्ड्रेनले प्रायोजन गरेको छ। यसै गरी सेकेन्ड प्राइज छ 10,000 जुन बुकमार्टले प्रायोजन गरेको छ भने थर्ड प्राइज छ 5,000 र सम्पूर्ण सहभागीहरूलाई सहभागीको प्रमाणपत्र वितरण गरिनेछ। अब भने म स्टेजमा बोलाउन चाहन्छु सहभागी नम्बर 13 स्टेजमा आउनको लागि म अनुरोध गर्न चाहन्छु।
कुन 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 ढोका?
कुन देउता? कुन ढोका?
यहाँ म पहिलो पटक डराएको होइन, यहाँ त म दिनदिनै डराउने गर्दछु। यहाँ केटा भन्नुको अर्थ ठुलो शरीर र ठुलो स्वर हुनु रहेछ र म चाहिँ त्यस्तो छैन। यहाँ पस्नुभन्दा अगाडि मेरो शरीरको चाल र हिँडाइ जानिँदो रहेछ। उता जान्छु, उनीहरू कराउँछन्। मेरो नामभन्दा ठुलो मेरो डर हुँदो रहेछ। उनीहरू कराउँछन् अनि भाग्छन् र उनीहरू भाग्दा मै गलत हो कि जस्तो लाग्छ मलाई। स्कुलले मलाई पढ्न सिकायो, अनुशासन सिकायो, समाजले मलाई सहन सिकायो, तर कसैले मलाई सिकाएन म के हुँ भनेर। यो म हुँ झोलामा टाँसिएको। के म गलत हुँ र? म माग्दैछु, मलाई हक पनि चाहिँदैन, न त मलाई सम्मानै चाहिन्छ। मलाई शौचालय जानु छ, तर मेरो लागि ढोका छैन। यदि म गलत हुँ भने मलाई सजाय देऊ, यदि म सही हुँ भने मलाई किन लुकाइन्छ? म यही स्कुलको विद्यार्थी हुँ, तर अझै पनि म बाहिरै छु।
धेरै धेरै धन्यवाद प्रतियोगी नम्बर 13लाई। यसै गरी प्रतियोगी नम्बर 14लाई म स्टेजमा बोलाउन चाहन्छु र प्रतियोगी नम्बर 15लाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ सौगात तिमल्सिना, म एसओएस हर्मन स्कुल गण्डकीबाट कक्षा 9। ए के हो यार यस्तो यार, जति पढे नि आउँदैन आउँदैन, यस्तो के हो के? हे भगवान, हे प्रभु, एकचोटि त सुन्नुहोस् मेरो कुरा, एकचोटि त सुनिदिनुहोस्। यो जति पढ्ने आउँदै आउँदैन। यसपालि त मेरो डुङ्गालाई अर्को पार्समा पुऱ्याइदिनुहोस्। तिन तिनचोटि सेवामा फेल भइसकेँ, अब के गर्ने? कसले बनाइदियो यो भूतलाई? त मान्छे त्यसकी कुनै शैतानको छोरा। एकचोटि पढ्ने अनि फेरि लेख्ने, लेखेर फेरि सोच्ने, सोचेर फेरि लेखेर फेरि घोक्ने रे।
ए यार, के यस्तो भगवान्, मैले हजुरको सधैँ पूजा आराधना आरती गरि त राखेको छु नि, के हो यस्तो फेरि? सधैँ पढ्छु पढ्छु तर केही पनि आउँदैन। दिनभर पढेर बल्ल एउटा पाना पल्टाउँछु, अनि के गर्ने? ए प्रभु, के हो कि यस्तो? मेरो भाग्यमा के यस्तो अभिशाप हो? रातभरि रट्छु रट्छु, बिहान उठ्दा पुरै मैदान खाली हुन्छ बा, अनि के गर्ने? ए प्रभु, केही पनि आउँदैन त। तिनचोटि फेल भइसक्यो, यसपालि त पास गराइदिनुहोस् मलाई, यसपालि त पास गराइदिनुहोस्। आशा छ यसपालि त पास हुन्छु, नत्र चारचोटि। ल गयो है त प्रभु इक्जाम दिनलाई। मेरो आशालाई नमार्नु है, पुरा गरिदिनु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आज सरस्वती माताले यो देखेर पनि अब सायद फेल चाहिँ होइन, टप चाहिँ गराइदिनुहुन्छ। यसै गरी म प्रतियोगी नम्बर 15लाई स्टेजमा बोलाउन चाहन्छु। तयारी अवस्थामा रहनका लागि म प्रतियोगी नम्बर 16लाई अनुरोध गर्न चाहन्छु।
मेरो नाम शिवन्या कार्की, म कक्षा 7 मा पढ्छु र मेरो विद्यालयको नाम रहेको छ प्रगति माध्यमिक विद्यालय। आज म शिवन्या कार्की। आज म हजुरहरूको सामु एउटा नाटक प्रस्तुत गर्न गइरहेकी छु, जसको शीर्षक रहेको छ म सरस्वती हुँ, तर तिमीहरूले मलाई वर्षमा एकचोटि मात्र सम्झन्छन्। म मेरो नाटक सुरु गर्न चाहे। म सरस्वती हुँ, विद्या, बुद्धि र ज्ञानकी देवी। आज म निकै खुसी छु, किनकि तपाईँहरूले आज मलाई सम्झनुभयो। किताबहरू सफा छन्, कलमहरू नयाँ छन्, फुलहरू सुगन्धित छन्, तर मसँग एउटा प्रश्न छ, आजपछि के हुन्छ? भोलि यी किताबहरू कुनामा थन्किन्छन्। ज्ञान ज्ञान बोझ बन्छ र पढाइ भोलि गर्छु भन्छ। तपाईँहरूले आज मेरो पूजा गर्नुहुन्छ, तर मलाई वर्षभरि बिर्सनुहुन्छ। म त पूजा खोज्दिनँ, म त ध्यान खोज्छु, म त अनुशासन खोज्छु, म त निरन्तर प्रयास खोज्छु। ज्ञान भनेको केवल नम्बर होइन, ज्ञान भनेको परीक्षा पास गर्नु होइन, ज्ञान भनेको जीवन बुझ्नु हो, सही र गलत छुट्याउनु हो। यदि तपाईँहरूले आजबाट दिनदिनै मेहनत गर्नुभयो भने, दिनदिनै यी किताबहरू खोल्नुभयो भने, जिज्ञासा राख्नुभयो भने, परिश्रम गर्नुभयो भने म सधैँ तपाईँहरूसँग हुनेछु। म तपाईँहरूको अज्ञान हटाइदिन्छु, म तपाईँहरूको डर हटाइदिन्छु, म तपाईँहरूको भविष्य उज्जवल बनाउँछु, उज्यालो बनाउँछु। म सरस्वती हुँ। मलाई आज मात्र होइन, हरेक दिन सम्झनुहोस्। ज्ञानलाई पूजा होइन, अभ्यास बनाउनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै गरी म प्रतियोगी नम्बर 15लाई स्टेजमा बोलाउन चाहन्छु र तयारी अवस्थामा रहनको लागि म प्रतियोगी नम्बर 16लाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम समीर परियार हो र म यस पोखराको नदीपुलमा स्थित माउन्ट अन्नपूर्ण माध्यमिक विद्यालयको छात्र हुँ। र एउटा वनभोज कार्यक्रममा एउटा फुर्बा भन्ने विद्यार्थीले आफ्नो आमा बुबाको रोल अभिनय गरिरहेको छ र म त्यसैलाई नै अभिनय गर्न जाँदैछु। कृपया सबैले राम्रोसँग हेर्नु। ए फुर्बाका बुबा, म गाउँ सभामा जान लागेँ कि छोराछोरीहरूले फलफुल खाने कुरा गर्दै थिए र तरकारी पनि सिद्धिन आँटिसक्यो। फर्कँदा फेरि तरकारी र फलफुल नबिर्सिकन ल्याउनु है। मसँग पैसा छैन, मैना पनि मरेको छैन, कसरी ल्याउनु? यसो सरसापट गरे भइहाल्छ नि, जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। थोरै सरसापट गरेर पछि दिँदामा के हुन्छ र तिमीलाई फेरि?
टेन्सन छ। त्यसैमाथि आज घरको जिम्मा पनि मलाई। मन नै भयो। अनि खालि मैले मात्र गर्नुपर्छ भन्ने छ र? तिमीले पनि गर्न त भइहाल्यो नि। छिटो आएर खाना पकाइदेऊ क्या। ल ल पकाइदिन्छु, तिमी पनि छिटो आऊ है। र ल ल म छिटै आउँछु, तिमी पनि यताउति गई नगई छिटो घर फर्केर छोराछोरीहरूलाई खाना पकाइदिएर फतुल र तरकारी पनि लिएर आऊ है, नत्र फेरि राम्रो हुने छैन। ल ल म तिमीले भने जस्तै गर्छु।
धेरै धेरै धन्यवाद। प्रतियोगी नम्बर 16 हुनुहुन्छ। प्रतियोगी नम्बर 16लाई म स्टेजमा बोलाउन चाहन्छु र प्रतियोगी नम्बर 17लाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्न चाहन्छु।
कला भनेको मानिसमा रहेको एउटा भित्रको खुबी हो जसले मानिसलाई विश्व सामु चिनाउँछ। त्यसैले म पनि भविष्यमा एउटा चित्रकार बन्न खोज्दैछु, तर सौभाग्यवश मेरा छरछिमेक परिवार सबैले मलाई पढ भन्छन्। आखिर पढेर मात्रै त केही हुने होइन नि। तर म आफ्नो आर्टलाई छोड्ने छैन। चित्रकलामै प्रथम भएर विश्व सामु चिनिन चाहन्छु। म मेरो बाबुआमाको यही चित्रकलै गरेर छाती ठुलो राख्न चाहन्छु। त्यसैले सबै मिलेर मसँगै चित्रकलाको संरक्षण गरौँ है। हस् त, धन्यवाद।
पक्कै पनि त्यही मध्येको कला मध्येको एउटा आयाम यो पनि हो। यहाँले आफ्नो कति मजाले कन्फिडेन्स साथ सबैले पर्फर्मेन्स गरिराख्नु भएको छ। यो प्रथम चरणमा त यस्तो मजाले गरिराख्नु भएको छ भने दोस्रो चरणमा त तपाईँहरूले अझै निखारिएर आउनुहुनेछ भन्ने मलाई लागिरहेको छ। अनि अर्को कुरा चाहिँ एक्टिङ स्टार हेरिरहँदाखेरि चाहिँ फर्स्ट फर्स्टको पर्फर्मरहरू देख्दाखेरि चाहिँ त्यति कन्फिडेन्स थिएन कि जति आज हाम्रो साथीहरूको छ होइन। यहाँहरू पक्कै पनि एक्टिङ स्टारमा अब खुल्यो भने चाहिँ हाम्रो यत्रो साथीहरूले चाहिँ पार्टिसिपेट गराउनुहुन्छ र पोखराबाट धेरै पार्टिसिपेट जानुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। यसै गरी म प्रतियोगी नम्बर 17लाई स्टेजमा बोलाउन चाहन्छु र प्रतियोगी नम्बर 18लाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, म उत्सव बास्तोला, कक्षा 6बाट। मेरो विद्यालयको नाम हो प्रगति माध्यमिक विद्यालय। बाबु कता गयो? बिहानबाट मोबाइल हेरेको हेरै छ। जा त चिया पकाएर लिएर आइज। तेरो मन पनि माइलो खुस्किसक्यो, अब मेरो मात्रै काम छ यहाँ। हेर्नु नि के हेर्छ यो मोबाइलमा बिहानदेखि? जान छिटो लिएर आइज। गीत सुन्छु, के भन्छ भन्नु, कसको गीत सुन्छस् र तैँले? ढुङ चाउमिन? ए ढुङ चाउमिन भनेको? ए भाँडामा त नि झाँटी दुख्ने भयो यार। आजकलका बुच्चा बुच्ची पनि बुवा आमालाई काममा सघाउँदै सघाउँदैन। खाना खान आइज त छिटो, अनि मेरो दबाई पनि लिएर आइज। ल बसेर खा चुपचाप। धन्यवाद।
धन्यवाद। म प्रतियोगी नम्बर 18लाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र तयारी अवस्थामा रहनका लागि म प्रतियोगी नम्बर 19 र 20लाई अनुरोध गर्न चाहन्छु।
चुडियो तागो माउनियो यसै गरी जाने भो जुनियो माछा झिरैमा सकियो जिन्दगी पिरा पिरैमा हो पिरा पिरैमा। मेरो गीत सुनेर यो बुढी त दुखिरहेछ भनौँला। छैन छैन, म पटक्कै दुखी छैन।
गाउँमा बसेछु, भैँसी पालेछु, दुध खान्छु, दही खान्छु, घिउ पनि खान्छु। के को दुःख हो? दुःख भन्ने कुन जरीको नाम हो त्यो पनि थाहा छैन। त्यही हो, अब बुढा मरेर गए, छोराछोरी छैनन्, त्यही बाख्राको पाठो छ साथी। भैँसी बाख्रा मेरा आफन्त भने नि यिनै, मेरा साथी सङ्गी भने नि यिनै। ऊ उहाँलाई देख्दा नि आफ्नै जस्तो लाउँछ, ऊ तिनलाई देख्दा नि आफन्त जस्तो लाउँछ। हुनेलाई छ दुःख, हामी नहुनेलाई सुख। छोराछोरी हुनेलाई सानोमा कसरी हुर्काउने भन्ने पिर, हुर्केपछि पढाउने दुःख, पढेपछि जागिर पाएनन् भन्ने दुःख, जागिर पाएपछि कहाँ बिहा गर्ने भन्ने चिन्ता। साँच्चै भनौँ, छोराछोरी भनेको त पिरको भारी हो, भत्केको चौतारी हो, दुःखै दुःखको मूल हो, तनावको क्याप्सुल हो। तनावको क्याप्सुलै नभएपछि त्यसै बिन्दास। गाउँको अर्ग्यानिक खाना खाओ, लाहार लुहुर अरो, गीत गाओ, बसो। यस्तो जिन्दगी त भाग्यले पाएको हो, भाग्यले। ल त ल, म गएँ। के रे, के सम्झ त? अँ, म दुखी छैन, म पटक्कै दुखी छैन। ए बाबु, मलाई भन त, त्यो बिदा हुने बेला भन्छन् नि हात हल्लाएर, त्यसलाई के भन्छन् अरे? अँ, ल हस् त, नमस्कार, म गएँ, टाटा बाई बाई।
परिचय दिनु। नामै भनेन।
ए, मेरो नाम चाहिँ दिव्या अधिकारी।
विद्या अधिकारी।
दिव्या अधिकारी।
विद्या।
दिव्या।
दिव्या।
दिव्या अधिकारी। म चाहिँ कक्षा 6 मा पढ्दछु। मेरो विद्यालयको नाम चाहिँ सगरमाथा निकेतन।
एक्टिङ गर्दाखेरि नै होला होइन, कहिले डक्टर पनि बन्न पाइएको छ, वकिल पनि बन्न पाइएको छ, बुढी आमा पनि बन्न पाइएको छ, भर्खरको बच्चा पनि बन्न पाइएको छ होइन। यो जस्तो सुनौलो अवसर कहीँ पनि पाइँदैन होला जस्तो लाग्छ कि मलाई। अनि यो फिल्डमा भइरहँदाखेरि सबैभन्दा मनपर्ने मलाई पक्ष पनि त्यही हो कि यसमा जे पनि बन्न पाइएछ। अनि म वकिल बन्नुभन्दा अगाडि वकिल बन्न मन लाग्यो, डक्टर बन्नुभन्दा अगाडि मलाई डक्टर बन्नु मन लाग्यो, डक्टर पढेकै छैन, डक्टर बन्न मन लाग्छ भन्यो भने एक्टिङमा चाहिँ डक्टर बन्न पाइन्छ। बुढी आमा नहुँदै 6 कक्षामा पढ्ने बहिनीले भर्खरै कस्तो राम्रो बुढी आमाको एक्टिङ गरिसक्नु भएन, कस्तो रमाइलो छ यसमा। यस प्रतियोगी नम्बर 19 हुनुहुन्छ। प्रतियोगी नम्बर 19लाई म स्टेजमा बोलाउन चाहन्छु र प्रतियोगी नम्बर 20लाई म तयारी अवस्थामा बस्नको लागि अनुरोध गर्न चाहन्छु।
मेरो नाम आयुष पाण्डे, म कक्षा 9बाट एसओएस हर्मन माइनर स्कुल गण्डकीबाट। धन्यवाद। मम्मी, म आएँ। नै नै, खाजा खाइसकेको। आज सेमी फाइनलमा नि जित्यो, भोलि चाहिँ फाइनलको गेम छ। जित्यो जित्यो। खाजा नखाने कि त्यही जितेको खाएर आइयो। बरु खाना छिटो हामीलाई त्यो भेन्डीको तरकारी नबनाउनु, म त खान्न त्यो भन् त। ल, म कोठामा छु, केही पऱ्यो भन्नु होला। दिदी, के होइन कि त्यो असो खेल्दाखेरि काटेको। नभन्नु न प्लिज, मम्मीलाई नभनिदिनु न प्लिज दिदी, गाली मात्र गरिसिन्छ कि दिदी, प्लिज न। म भोलि फाइनल गेम चाहिँ खेल्नै दिनु न प्लिज दिदी, दिदी प्लिज। मम्मी, होइन होइन, केही भएको होइन दिदी, यसो जिस्काउन आउनुभएको थियो। होइन कि केही होइन, हात त यसो पछाडि, गाली नगर्नु है, खेल्दाखेरि काटेको। अनि मैले जान जानी
फाटेकै होइन, खेल्दाखेरि लागेको नि। म प्लिज, म भोलि खेल्न दिनु न प्लिज। भोलिको एउटा गेम छ कि म फाइनलको, प्लिज न। लुकाउनु खोजेको होइन कि साँच्चै म भन्थेँ, साँच्चै भन्थेँ। मम्मी प्लिज न, भोलि लास्ट एउटा गेम छ कि त्यो खेल्न दिनु मम्मी। बोल्दिनँ। जे हुँदा पनि जे गर्दा पनि सधैँ लुकाएको मात्र भन्छ। यसरी डरमा थुनेर नलुकाए म के गरौँ त? केही आएर भन्यो तैँले किन यस्तो गरिस्, जानाजान गल्ती गर्छ मान्छेले।
Thank you.
यसै गरी प्रतियोगी नम्बर 20 लाई म स्टेजमा बोलाउन चाहन्छु।
मेरो नाम सनिता थापा, म कक्षा 12बाट, म प्रगति माध्यमिक स्कुल। तिमी को हौ? हिजोको म कि आजको म? कि यो समाजले बनाइदिएको एउटा मुखौटा? सबले भन्छन् सफल बन, चुप बस, भेटसँग हिँड, तर कसैले सोध्दैनन् के तिमी साँच्चै खुसी छौ? म हाँस्छु किनकि रुनु कमजोरी मानिन्छ। म मौन बस्छु किनकि सत्य बोल्नु जोखिम हुन्छ। म आफैबाट टाढिँदै गएकी छु सबैलाई खुसी बनाउने प्रयासमा। आज मैले निर्णय गरेकी छु, म अरूको अपेक्षामा होइन, आफ्नो अस्तित्वमा बाँच्नेछु। यदि मैले आफैले आफैलाई स्वीकार गर्न सक्दिनँ भने यो संसारले मलाई स्वीकार गरे पनि त्यो मेरो जित हुँदैन। त्यसैले आजबाट म मुखौटा होइन, म मेरो वास्तविक अनुहार लिएर हिँड्नेछु। के तपाईँहरूले आफूले आफैलाई चिन्नु भएको छ? के तपाईँहरूले आफ्नो अस्तित्व पहिचान गर्नुभएको छ?
सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी 10 मिनटको छोटो ब्रेक गर्छौँ। हाम्रो टिभीमा भएको भए त यसरी व्यापारिक विश्राम आएर अर्को टिभीको च्यानल चेन्ज गरिहाल्नुहुन्थ्यो। यो हाम्रो लाइभ पर्फर्मेन्स भएको भएर बाहिरै ब्यानरहरूमा हाम्रो एडहरू राखिएको छ होला, ती एकचोटि हेर्नु होला भन्दै एकैछिन तपाईँहरूलाई पनि रेस्ट। हामी 10 मिनटपछि भेटिन्छौँ यही स्टेजमा र सेकेन्ड चरणमा हामी कसरी जान्छौँ भनेर केही मोनिटरिङ पनि गर्न आवश्यक छ। यहाँहरूलाई आज प्रथम चरण थियो, तपाईँहरूले आफ्नो प्रस्तुति लिएर आउनुभएको थियो। दोस्रो चरणमा थोरै हामी गाइड पनि गर्नेछौँ यहाँहरूलाई। कतिपय त यो स्टेजसम्म पनि फ्यामिलियर हुनुहुन्थेन, अब चाहिँ दोस्रो स्टेज चरणमा जाने बेलामा चाहिँ तपाईँहरूलाई थोरै फ्यामिलियर गराउनको लागि पनि यहाँहरूलाई केही सुझावहरू दिइनेछ। हामी दोस्रो चरणका लागि थोरै मोनिटरिङ पनि गर्न आवश्यक भएका कारणले गर्दा र आजको रिजल्ट पनि यहाँहरूले आजै सुनेर जानुहुनेछ। 10 मिनटपछि भेटिनेछौँ यही स्टेजमा। यहाँहरूको लागि अहिले ब्रेक भन्दै अहिलेसम्म धैर्य गरेर बस्नुहुने सम्पूर्ण अडियन्सहरूलाई पनि धेरै धेरै thank you. एकैछिनमा हामी भेटिन्छौँ है। भन्न चाहन्छु, अघि नै ठ्याक्कै भन्दै थिएँ मैले, टिभीको ब्रेक भएको भए त जति मिनट भन्यो त्यति मिनटमा ट्याक्कै अगाडि आइसक्थ्यो टिभी त होइन, च्यानल चेन्ज गरेर भयो नि उता आयो कि भनेर फेरि चलाइहाल्नुहुन्थ्यो। यो लाइभ पर्फर्मेन्स भएपछि 15 मिनटको 10 मिनटको ब्रेक भनेको बढिहाल्यो होइन। अघि मैले कुरा गर्दै थिएँ एक्टिङ स्टारको, तपाईँहरूले कतिपयले हेरेँ भन्दै हुनुहुन्थ्यो। एक्टिङ स्टारको जज पनि हुनुहुन्थ्यो र रङ्गकर्मी अनुप बराल सर हामीसँग हुनुहुन्छ। सरलाई म एकदम चाहिँ एक्टिङ स्टारमा पार्टिसिपेटहरू चाहिँ बढ्छ जस्तो छ आजको यो माहौलले चाहिँ, किनभने यति कन्फिडेन्स साथ साथीहरू आउनुभएको छ, प्रस्तुति दिनुभएको छ। साँच्चीकै यो माहौलले पक्कै पनि यहाँहरूलाई फेरि अरू अपर्च्युनिटिजहरू ग्र्याब गर्नको लागि यसले सजिलो बनाउँछ जस्तो मलाई लागिरहेको छ।
अब हामी निर्णयतर्फ जान्छौँ। आजका निर्णायक समितिका संयोजक कलाकार प्रकाश घिमिरे सरलाई म निर्णय सुनाइदिन अनुरोध गर्न चाहन्छु।
ज्यूलाई वरिष्ठ रङ्गकर्मी हाम्रो अनुप बरालजी अहिले मेरो अगाडि हुनुहुन्छ। त्यस्तै गरी यो हाम्रो पोखरा थिएटरका डिरेक्टर परिवर्तनजी अनि मेरा दुईजना सहकर्मी मित्रहरू दीपक पराजुलीज्यू र हाम्रो प्रमिला तुलाचनज्यू। बडो रमाइलो, नानी बाबुहरूले मैले सोचेको थिइनँ यति नडराइकन यसरी प्रस्तुत गर्छन् भनेर, तर कोही कोही एका दुईको चाहिँ के भने अब तपाईँहरूको त्यो अरूको गाइडेन्स जुन हुन्छ नि, त्यसमा चाहिँ तपाईँको कन्फिडेन्स नभएको चाहिँ एक दुईजनाको देखिएको थियो, एका दुई बिर्सेर के त्यो। अनि त्यो डरले हो, त्यो जो मान्छे डराउँदैन त्यसपछि जे पनि आउँछ, सर्लक्कै आउँछ। त्यो डराउने बानी चाहिँ छोड्नुपर्छ, छोडेपछि बल्ल हामी अनि जुनसुकै काम गर्दा पनि डरायौँ भने त्यो काम राम्रो हुँदैन। त्यसै डरलाई पन्छाएर ढ्याक्क अगाडि आउनुपर्छ। सबैको प्रस्तुति राम्रो छ र यो पहिलो राउन्डमा जुन अडिसन राउन्ड थियो, यहाँ हामी तिनजनाले सल्लाह गरे अनुसार 18 जना उपस्थित हुनुहुन्छ। हामीले 20 जनासम्म सहभागी गराउने भन्ने कुरा थियो। अब अर्को राउन्डको लागि 18 जनै पुग्नु भएको चाहिँ म यहाँ सहर्ष जानकारी गराउन चाहन्छु। 18 जनाले अर्को राउन्डमा हामी तिनजनाले अब यो अधिकतम र न्यूनतमको कुरा चाहिँ म यहाँ गरेँ, मान्छेको नाम चाहिँ भनिनँ। र न्यूनतम चाहिँ हामी तिनजनाले 300 पूर्णाङ्कमा हामीले चाहिँ जज गरेका थियौँ, 100 हाम्रो भागमा परेको थियो। र हामीले नम्बर दिँदाखेरि बडो कन्जुसाइ गरेर दिया, मन फुकाएर दिन सकिएन, तर कन्जुसाइ गरेर दिँदा पनि सबभन्दा लोएस्ट नम्बर आउनेको 90 आएको छ र हाइएस्ट आउनेले चाहिँ 196 प्राप्त गर्नुभएको छ। र अर्को राउन्डमा चाहिँ पक्का पनि त्यो 90 ल्याउनेले त्यसलाई 3 गुणा गरेर 270 पुर्याउनुहुन्छ भन्ने मैले आशा दिएको छु। किनभने यसले एउटा हौसला दिन्छ, यो पहिलो राउन्ड हो, यसले एउटा हौसला दिएर अर्को राउन्डमा पुग्ने हुँदो रहेछ। त्यसैले म सबै बाबु नानीहरू जसले यहाँ एक्टिङ गर्नुभयो अघि, उहाँहरूको अर्को राउन्ड चाहिँ अझ सफल होस्, अझ सशक्त र निडर भएर निर्धक्कले आफ्ना कुराहरू राख्न सक्नुहोला भन्ने म उहाँहरूलाई शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सर आइसकेपछि चाहिँ हामीलाई एउटा छोटो लोभ लगाइहाल्दो रहेछ कि सरको शुभकामना सुन्न पाए साँच्चीकै भाइ बहिनीहरूलाई अझै प्रेरणा मिल्थ्यो भन्ने त्यो लोभ लगाइहाल्दो रहेछ। मलाई पनि सरलाई भेट्ने बित्तिकै सरसँग केही कुरा गरिहाल्न पाए त्यो लोभ लगाइहाल्दो रहेछ सरलाई पोखरामा भेट्ने बित्तिकै। तपाईँहरूलाई थाहा छ कि छैन, हंसध्वनि थिएटर बन्दैछ नदीपुरमा। सरको शुभकामना मन्तव्यका लागि हामी सबैजना आतुर पनि छौँ। हामी आज प्रथम चरणमा छौँ, दोस्रो र तेस्रो चरण अझै बाँकी नै छ अभिनय प्रतियोगिताको। हामी विद्यालय स्तरीय एकल अभिनय प्रतियोगिता 6 देखि 12 कक्षासम्मका भाइ बहिनीहरू बिच गरिरहेका छौँ। आज 6 कक्षाका भाइ बहिनीहरू पनि सहभागी हुनुहुन्थ्यो, 12 कक्षाका भाइ बहिनीहरू पनि सहभागी हुनुहुन्थ्यो। 6 देखि 12 कक्षासम्म हामीले राखेका थियौँ, विभिन्न विद्यालयबाट सहभागी हुनुहुन्थ्यो। र आज 18 जना सहभागीहरू दोस्रो चरणमा जाँदै हुनुहुन्छ। दोस्रो चरण हामी यही हप्ता गर्दैछौँ र दोस्रो चरणमा जानुहुने सम्पूर्णलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले अझै प्रगति गर्दै जानुहोस्, अझै निखारिएर आउनुहोस्। आज कतिपय त प्रथमचोटि यो मञ्चमा उभिँदै हुनुहुन्छ। यो मञ्चमा उभिँदै गर्दा यहाँहरूले पहिलोचोटि यो लाइट अनुहारमा परिरहँदाखेरि फरक अनुभूति भइरहेको छ होला। दोस्रो चरणमा आउँदाखेरि यहाँहरूले अझै निखारिनुहुन्छ र अझै कसरी युज गर्ने, यो मञ्चलाई कसरी युज गर्ने भन्ने कुराहरू पनि यहाँहरूले बुझ्नुहुनेछ, अझै कन्फिडेन्स बिल्डअप हुँदै जानेछ भन्दै छोटो शुभकामनाको लागि वरिष्ठ रङ्गकर्मी अनुप बराल सरलाई म अनुरोध गर्न चाहन्छु।
अब यहाँ चाहिँ प्रकाशजीलाई भेट्नु थियो, आउँदाखेरि ठ्याक्कै तपाईँहरूको यस्तो राम्रो शुभ कार्य सुरु गर्नुभएको रहेछ। विशेष गरेर बाहिर पढ्दै थिएँ मैले, के भन्दाखेरि चाहिँ एडु स्टेज नाम एकदम मन पऱ्यो। एजुकेसनको माध्यमबाट कसरी शिक्षामा त्यसलाई चाहिँ विकासमा चाहिँ मद्दत पुर्याउन सकिन्छ भन्ने आशयको साथ त्यो राखिएको जस्तो मलाई लाग्यो। अनि त्यसले मलाई आकर्षित पनि गरेको। बाहिर चाहिँ एडु स्टेज, हामी पहिला एजुकेसन इन थिएटर भनेर भन्थ्यौँ होइन, यो अहिले नयाँ टर्म आएछ होइन, खुसी लाग्यो। परिवर्तन जे कोसिस गरिराख्नु भएको छ तपाईँले, पोखरामा बसेर गाह्रो छ यो काम, किनभने लामो समयदेखि नै केन्द्र नै अब अहिले पनि त्यस्तै हो, समावेशीको कुराहरू गर्छौँ, विकेन्द्रीकरणको कुराहरू हुन्छ, प्रदेशहरू बनेका छन्, तर धेरै कुराहरू चाहिँ राज्यकोले चाहिँ काठमाडौँ क्यापिटलमा नै सीमित गरेको छ, त्यो दुर्भाग्य हो। तर केही छन् यस्ता मान्छेहरू चाहिँ जीवट प्राणी भन्छु म, जो चाहिँ आफ्नो कर्ममा केही पाइन्छ पाइँदैन थाहा छैन, तर लागि पर्नुपर्छ, रहर लाग्यो भनेर काम गरिराख्नु भएको छ। र यो जुन कार्यक्रम अब यो नाटकको फेस्टिभल स्कुलहरूको चाहिँ अति स्तुतीय कार्य जस्तो मलाई लाग्छ। र आज जुन त्यसैको छेको पारेर यो सायद यो कम्पिटिसन गरिएको हो कि है प्रतियोगिता। र तपाईँ भाइ बहिनीहरू कुन कुन स्कुलबाट आउनु भएको छ, टाढा टाढाबाट नै आउनुभयो होला, यहीँ नजिकैको स्कुलबाट नै आउनुभयो होला। तपाईँहरूकै जस्तो उमेरमा सायद मैले यो क्षेत्रमा हात फालेको हो र आज जहाँ उभिएको छु त्यसैको प्रतिफल हो जस्तो लाग्छ। यो चिजमा लागिसकेपछि यसलाई चाहिँ अब आफ्नो आफ्नो रहरको कुरा पनि हो होइन, साइड जब जस्तो बनाउनु हुँदैन। It's like not like part time job. तपाईँले जस्तै स्कुलमा गएर जुन किसिमको विषयवस्तुहरू चाहिँ पढ्नुहुन्छ, अलग अलग सब्जेक्टहरू आफ्नै जीवनमा काम लाग्छ भनेर गर्नुभएको छ, यो चिज पनि त्यत्तिकै उपयोगी हुन्छ। खालि देखाउन र मनोरञ्जन गर्नको लागि मात्र होइन कि यसले समाजमा होइन रूपान्तरणको लागि एकदमै ठुलो भूमिका खेल्छ। नाटक जस्तो यति ठुलो हतियार हो चाहिँ। र तपाईँहरूको उमेरमा जुन किसिमले तपाईँ हुटहुटी राखेर चाहिँ जुन अब अडिसनको लागि आउनुभएको छ र भर्खरै निर्णायकज्यूहरूले चाहिँ तपाईँको बारेमा चाहिँ यो 18जनालाई नै सेलेक्ट गरेर लिएर जानुभएको यो चाहिँ त मिराकलै हो है, पहिलो अडिसनबाट जाँदै हुनुहुन्छ। अझ राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। एउटा कुरा चाहिँ याद राख्नु के हो भन्दाखेरि चाहिँ यो चाहिँ रहर हो, रहर सँगसँगै कस्तो हुन्छ भने ब्याले भन्ने एउटा नृत्य छ, बाहिर चाहिँ मान्छेहरू पढ्न जान्छन्, त्यो नाच नै हो, तर त्यो सिक्नको लागि उनीहरूले लगभग 6-7 वर्षदेखि नै स्कुलहरूमा गएर अभ्यास गरिरहेका हुन्छन्। नाटक पनि हामीलाई त्यस्तै विधा हो जस्तो लाग्छ र बनाउनु पर्छ। र यसबाट हुने कुराहरू त धेरै कुराहरू छन्। एउटा सानो बसाइमा मैले तपाईँलाई व्याख्या गर्न थालेँ भने यो तुर्ने कुरा होइन, तुरिने कुरै होइन। यहाँहरू जो जो पार्टिसिपेट हुनुहुन्छ आउने समयमा अझै राम्रो प्रस्तुतिहरू र आफ्नो अभिनयको चाहिँ जीवन्त अभिनयको चाहिँ एउटा चाहिँ खाकाहरू प्रस्तुत गर्न सफल हुनुहोस्। र आयोजक टिमलाई पनि यो कार्यक्रमको सुरुवात हो, बाटो अझ फराकिलो हुँदै जाओस् र ठुलो राजमार्ग बनाउनुहोस्। अहिले भर्खरै गोरेटो बन्दैछ, यसको लागि पनि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
एकदम धेरै बधाई छ। Let's clap, no problem है। र अब हामी अबको आज चाहिँ हामी खासमा यो पहिलो पटक पोखरा थिएटरले यसरी अभिनय प्रतियोगिता नै भनेर राखेको चाहिँ यो पहिलो पटक हो। योभन्दा अगाडि हामी एउटा कोभिडको बेला चाहिँ नाटक महोत्सवका लागि भिडियो नाटक आवेदन गरेका थियौँ र त्यतिखेर एउटा प्रतियोगितात्मक स्वरूपमा गरेका थियौँ। एउटा हाम्रो अब नाटक महोत्सवमा नाटकहरू मञ्चन हुन्छ यहाँ, ती नाटकहरू प्रतिस्पर्धात्मक होइनन्, तिनीहरूलाई हामीले छुट्टै तरिकाले मोनिटरिङ गरेर यो 7 दिनमा 10 दिनमा 7वटा नाटकहरू भोलिबाट मञ्चन हुन्छन् भने अन्य जो अभिनयमा रुचि छ अनि थिएटरसँग जोडिन वा यो क्षेत्रसँग जोडिन चाहनुहुन्छ यहाँहरूलाई एउटा मोटिभेसन होस् भनेर चाहिँ हामीले यो अभिनय प्रतियोगिता राखेको हो। प्रतियोगिता आफैमा अलि विवादित कुरा नि हो, त्यही भएर मैले यति धेरै वर्षसम्म चाहिँ नराखेको कारण त्यो हो, किनभने अन्तमा गएर एकजनाले भनेको त्यो प्रतिस्पर्धीको पहिलो नम्बरमा हुन्छ। यसको मतलब यो होइन कि त्यो एकजना मात्रै उत्कृष्ट भन्ने होइन, हरेक मान्छेको मलाई लाग्ने चाहिँ आफ्नो प्रतिस्पर्धा आफैसँग हुने हो। तपाईँले आजको भन्दा नेक्स्ट पर्फर्मेन्समा के इम्प्रुभ गर्नुहुन्छ त्यो नै वास्तवमा प्रतिस्पर्धा हो, किनभने एउटा मान्छेको अर्को मान्छेसँग खासै तुलना गर्नु त्यति उपयुक्त हुँदैन, तर भलै यो प्रतियोगिताले फेरि त्यसरी नै निर्णय दिन्छ। त्यो भएर अबको राउन्डको लागि चाहिँ हामी 16 र 17 गते हाम्रो दुईवटा राउन्ड छ। आज तपाईँहरू लक्की, हामी पनि लक्की हो, किनभने सबैलाई 21 जना भइदिएको भए प्रब्लम हुन्थ्यो होइन, वा 22 जना भइदिएको भए हामीलाई प्रब्लम हुन्थ्यो। 18 हुनुभयो एकदमै राम्रो, किनभने सँगसँगै यात्रा गर्न पाइयो अर्को राउन्डको लागि। अब हाम्रो दोस्रो राउन्ड 16 गते हुन्छ र त्यसबाट चाहिँ हामी उत्कृष्ट 10लाई छनौट गर्छौँ। त्यो राउन्डबाट हामी 8 जनालाई चाहिँ अगाडि बढाउन सक्दैनौँ र अबको अलि टफ हुन्छ। अब चाहिँ आज हामीले खासमा तपाईँहरूको स्टेज पर्फर्मेन्स र एक्टिङलाई मात्रै हेरेका थियौँ। अबको चिजहरूमा चाहिँ यहाँले नोट गर्नुभयो भने हुन्छ।
यहाँहरूको पहिलो कुरा अभिनय क्षमता, अभिनय कला हेर्छौँ, एक्टिङ। किनभने यो अभिनय प्रतियोगितै भएको भएर त्यसको एउटा नम्बरिङको हिसाबले अराउन्ड 30-40को आसपासमा 30% जस्तो 100मा भनेको 300मा एउटा जजलाई हामीले 100 नम्बरकै दिन्छौँ र त्यसमा 30% जस्तो हाम्रो अभिनयलाई हामीले फोकस गर्छौँ। त्यसमा तपाईँहरूको अभिनय कला, अब अभिनय कलामा आज पनि तपाईँहरूले देखाउनु भयो। जस्तो अभिनय कलाभित्र चाहिँ तपाईँको मैले नर्मली भन्दा मेरो तर्फबाट बुझाउँदाखेरि मैले तिनवटा कुराहरू भन्छु। अभिनेताले स्टेजमा आएर पर्फर्मेन्स गर्दा सबभन्दा पहिला जस्तो हामी एउटा एक्टर हो, तपाईँहरू एउटा अभिनेता हो, अभिनेत्री हो र स्टेजमा आइसकेपछि तपाईँ एउटा क्यारेक्टर हो, चरित्र हो। अभिनेता र चरित्र जहिले पनि फरक हुन्छ। अभिनेता भनेको अभिनय गर्ने मान्छे, अभिनेत्री भनेको अभिनय गर्ने, स्टेजमा आउने भनेको जसले अभिनय गरिरहेछ त्यो चाहिँ अभिनेता अभिनेत्री हो। त्यसले निभाएको जुन क्यारेक्टर छ भनेको जस्तो आज कसैले बुढी आमाको अघि एकचोटि आउँदा एकजनाले गाइराख्नु भएको थियो, हेर्दा सायद त्यो अब मैले डिटेलिङ हेरिनँ तर कहीँ कोदोको वा केही जातो चलाइरहे जस्तो मलाई अनुभूति भएको थियो। भनेपछि एउटा 16 के 12 13 14 कति वर्षको मान्छेले 50-60 वर्षको एउटा क्यारेक्टर गर्दै हुनुहुन्छ। भनेपछि तपाईँले अबको प्रोसेसमा काम गर्दाखेरि चाहिँ आफ्नो चरित्रलाई चाहिँ, चरित्रका बेसिकली मैले भन्दा त धेरै छन् तर मैले तिनवटा टुल्स भन्छु। एउटा हुन्छ आवाज, भोइस, भोइसबाट अभिनय। तपाईँले 60 वर्षको चरित्रको काम गर्दै हुनुहुन्छ भने तपाईँको भोइस, किनभने तपाईँ धेरै त 18 वर्ष मुनिकै हुनुहुन्छ जस्तो लाग्छ मलाई। 18 वर्ष मुनिको मान्छे बोल्दाखेरि 60 वर्षको जस्तो क्यारेक्टरको अनुभूति हुनु पर्यो। वा होला 2 वर्षको बच्चाको गर्नुभयो होला वा जसको गर्नुभएको छ वा मान्छेको मात्रै सधैँ क्यारेक्टर हुन्छ भन्ने हुँदैन, एनिमल्सको पनि गर्न सकिन्छ। भने तपाईँले जस्तो टाइगरको गर्नुभएको छ, एउटा मुसाको गर्नुभएको छ भने आवाज टाइगरको अलि बोल्ड हुन्छ होइन, मुसाको यसो मसिनो हुन्छ नि, हो त्यस्तो चिजहरू भनेको तपाईँले भोइस एक्टिङ एक्टिङको एउटा मेजर पार्ट हो, त्यो हामीले हेर्छौँ। एउटा आवाजबाट तपाईँको अभिनय क्षमता कस्तो छ। अर्को के हेर्छौँ भने हाम्रो शरीर, बडीमा सबै चिज पर्छ है। त्यसको आईको एक्सप्रेसन, हातहरू कसरी चलाउने, खुट्टाहरू, जस्तो तपाईँ अघि भनेको 60 वर्षको एउटा मान्छे गर्नुभएको छ भने त्यसको बडी ल्याङ्ग्वेज कस्तो हुन्छ त, त्यो कति कति त्यसको अब त्यो शरीर कतिको कर्भ हुन्छ हुँदैन। अब त्यसको त्यो तपाईँले आफ्नो एउटा आर्मी हो भने 60 वर्षको मान्छेको आर्मीको, रिटायर्ड आर्मीको बडी ल्याङ्ग्वेज कस्तो हुन्छ होइन, त्यसको बोल्ने शैली कस्तो हुन्छ, बोल्ने शैलीको त अघि कुरा गरिसक्यो भनेपछि तपाईँको शारीरिक बडी ल्याङ्ग्वेजको कुरा चाहिँ अर्को। जस्तो तपाईँले एकदमै ख्याल गर्नुपर्ने, तपाईँहरूले क्यारेक्टर निर्माण गर्दाखेरि चाहिँ तपाईँको एजभन्दा सानो ठुलो कुन क्यारेक्टर गर्नुभएको छ। जहिले नै एउटा प्रब्लम कहाँनिर हुन्छ भने हामी अभिनेताले चाहिँ स्टेजमा आउँदा आफू जस्तै गरिदिन्छौँ, हामी क्यारेक्टर जस्तो हुँदैनौँ कहिलेकाहीँ प्रब्लम त्यो छुट्याउने, म अभिनेता हो र मेरो क्यारेक्टर, म अभिनेत्री हो र मेरो क्यारेक्टर चाहिँ यो हो भनेपछि त्यो एजमा लगेर भनेपछि शारीरिक अभिनय, शरीरको अभिनयमा त्यसमा फेसियल एक्सप्रेसनदेखि सबै कुराहरू पर्छ। अनि अर्को कुरा चाहिँ अब तेस्रो टुल्स चाहिँ हामी हेर्छौँ साइकोलोजी वा इमोसन्स। अहिले बेसिकली तपाईँहरूले भन्दाखेरि इमोसनको कुरा, तपाईँ कस्तो इमोसनमा हुनुहुन्छ, ह्याप्पी इमोसनमा हुनुहुन्छ, स्याड इमोसनमा हुनुहुन्छ, कसैलाई वेटिङ गर्नुभएको छ, कसैसँग एङ्ग्री हुनुहुन्छ, त्यो इमोसन तपाईँले कति अभिव्यक्त गर्न सक्नुहुन्छ आफ्नो एक्टिङ थ्रु। मानव कोही मान्छे रोइरहेछ भने अब रुनु पनि, रोएको अभिनय गर्नु र साँच्चैको रुनु त फरक कुरा हो। हामीलाई के चाहिँ रियलाइज हुनु पऱ्यो भने यो मान्छे साँच्चै रोइरहेछ, त्यो ट्रस्टेबल अभिनय भनेको तपाईँको इमोसनमा तपाईँले काम गर्नुहोस्, भोइसमा अनि त्यसपछि बडीमा र इमोसन्समा, यो तिनवटा टुल्समा। त्यसपछि तपाईँले हामीले हेर्ने मेजरली हेर्ने चाहिँ यो अभिनयको पार्टमा चाहिँ एक्टिङ भन्ने एउटा टाइटल हुन्छ र त्यो टाइटलमा हामीले त्यो तिनवटा कुरा हेर्छौँ। भनेको उसको इमोसन्स कस्तो छ, बडी ल्याङ्ग्वेज कस्तो छ। अनि त्यसपछि अब यस्तोमा फेरि धेरै चिजहरू जस्तो स्टेजको आज बेसिकली हेरेको स्टेज फियर छ कि छैन, उसले कसरी बोल्छ, त्यस्तो कुराहरू पर्छ। अब त्यो त्यसमा पनि पर्छ है। जस्तो तपाईँ I contact कसरी गर्नुभएको छ, तपाईँ को एक्टरसँग कसरी गर्नुभएको छ, किन तपाईँको सोलो पर्फर्मेन्स हो, एक्लो हो। तर तपाईँ यहाँ दुईजना तिनजना क्यारेक्टरसँग काम गर्नुहुन्छ भने त्यो क्यारेक्टरसँग तपाईँ कुरा गरिराख्नु भएको छ मानौँ होइन, कुनै मान्छेलाई अब केही चिया दिनुभएको छ, त्यो अर्को कत्रो मान्छे आफूभन्दा ठुलो मान्छेलाई दिनुभएको छ कि सानो मान्छेलाई दिनुभएको छ कि भनेको त्यो एउटा ल्याङ्ग्वेजेसहरूको कुरा, इमेजिनेसनको कुरा, त्यो सबै चिजहरू चाहिँ त्यहीँ पर्छ। अभिनय हेऱ्यौँ, त्यसपछि अर्को हेर्छौँ हामी तपाईँले ल्याउनु भएको त्यो जुन स्क्रिप्ट वा प्लट वा कथा, त्यसमा मौलिकता। अब चाहिँ एकदमै सेकेन्ड राउन्डमा हेरिने हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने विभिन्न कम्पिटिसनहरूमा नेपालकै कमेडी च्याम्पियनमा पनि टप 7 कतिमा आइसकेपछि थाहा भयो कि उसले इन्डियाको कसैको कपी गरेको रहेछ र त्यो हामीले पछि त्यो भनेको उसलाई चाहिँ त्यो राउन्डबाटै हटाइयो। भनेपछि तपाईँको मौलिक क्रिएसन, जस्तो तपाईँ अब कसैले तपाईँलाई डाइरेक्सनमा हेल्प गर्दै हुन्छ अनि पाइन्छ है, त्यसमा पुरै बच्चाले मात्रै क्रिएसन गर्ने भन्ने होइन, तर मौलिकता हुनु पर्यो। इन्सपायर हुनसक्छ तर कपी हुनु भएन। तपाईँले ल्याउने प्लट, किनभने तपाईँ अब हामी 5 मिनटको पर्फर्मेन्स हुन्छ अब सेकेन्ड राउन्डमा है, टाइम चाहिँ 5 देखि 6 मिनट। अब चाहिँ हामी टाइमै हेर्छौँ, जस्तो 5 मिनट भनेको 2 मिनट 3 मिनट भयो भने तपाईँको त्यो नम्बरहरू घटेर जान्छ, 7-8 मिनट भयो भने तपाईँको नम्बर चाहिँ घटेर जान्छ। त्यो भएर तपाईँले 5 मिनटको पर्फर्मेन्स ल्याउँदा तपाईँको मौलिक क्रिएसन, स्टोरी, प्लटलाई चाहिँ तपाईँले आफूले मौलिक क्रिएसन गरेर ल्याउनुहोस् है, जुन प्लटमा तपाईँ बसेर काम गर्नुहुन्छ। अनि अर्को हेर्छौँ, एक्टिङ भयो, अनि तपाईँको प्लट वा स्क्रिप्ट वा जे कथा ल्याउनु भएको छ त्यो भयो। अनि अर्को हेर्छौँ हामी कस्ट्युम। कस्ट्युम भनेको तपाईँ वेशभूषा। अब के भने जस्तो अघि अभिनेताले अभिनय गर्दा भोइसबाट एउटा बुढो मान्छे भनेर जनाउन सक्यो, तर बुढो मान्छेले कस्तो कपडा लगाउँछ त नि, होइन? उसले टोपी लगायो भने कसरी लगाउँछ, कुन डिजाइनको लगाउँछ हो? त्यो भनेको तपाईँले लगाउने कस्ट्युमहरू, वेशभूषा, त्यो सहितै हो है अबको पर्फर्मेन्स चाहिँ। तपाईँले जस्तो मानव यो लगाउनु भएको छ, अब एउटा टिचरको रोल गर्दै हुन्छ भने कति सुइटेबल हुन्छ हुँदैन, त्यो तपाईँले डिसाइड गर्ने। एउटा ओल्ड वुमनको वा यङ वुमनको वा कुनै एनिमल्सको गर्दै हुन्छ भने त्यो अनुसारको कस्ट्युम डिजाइन हुनु पर्यो वा कस्ट्युम त्यो अनुसार कपडाहरू त्यो अनुसार लगाउनु पर्यो। अनि त्यसैमा कस्ट्युम भयो। अनि त्यसपछि अर्को प्रप्स। प्रप्स भनेको जस्तो सामग्री जो कलाकारले चलाउँछ नि, जस्तो 60 वर्षको मान्छेले चाहिँ मोबाइल लियो भने कस्तो मोबाइल लिन्छ, टोपी लगायो वा उसले एउटा ब्याग लियो भने कस्तो लिन्छ, कसरी समाउँछ, कसरी बोक्छ। जस्तो एउटा 16 वर्षको मान्छेले लिने ब्याग र 60 वर्षको मान्छेले लिने ब्याग त जेनरली एउटै हुँदैन। त्यही भएर कपडा पनि हाम्रो एज अनुसारको डिजाइन आउँछ नि, प्रप्सहरू है। अब त्यो हिसाबले तपाईँले प्रप्सको पनि कुरा आउँछ यसमा। तपाईँले त्यतिखेर चाहिँ प्रप्सहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले केही सामग्रीहरू चाहिन्छ, मानव कुनै मान्छे अफिसबाट ब्याग बोकेर आइरहेछ, ब्यागै ल्याएर राख्न पनि मिल्यो, वा तपाईँ अर्को ट्रिक भनेको माइन्ड पनि गर्न सक्नुहुन्छ। तर एउटा अब भनौँ न, एउटा 16 वर्षको मान्छेले एउटा ब्याग युज गर्यो भने कसरी समाउँछ होला र एउटा 60 वर्षको मान्छेले कसरी समाउँछ, त्यो चिजहरू र त्यही अनुसारको प्रप्सहरू चाहियो। अनि यदि तपाईँलाई जस्तो स्टेज, जस्तो हामी अहिले भोलिकै नाटकको लागि हो यो स्टेज, स्टेजमा तपाईँले सकभर धेरै युज नगर्नुहोस् भन्छु म, तर केही तपाईँलाई युज गर्न मन लाग्यो भने तपाईँले आफैले तयारी गरेर ल्याउने हो। त्यो चाहिँ हामीसँग किनभने त्यो अनुसारको सामग्रीहरू नहुन सक्छ, यहाँ भएको सामान त तपाईँले युज गर्न सक्नुहुन्छ तर रेडी नहुन सक्छ। बरु अघिल्लो दिन ल्याएर रेडी गरेर तपाईँले 3 मिनटको टाइम पाउनुहुन्छ, 3 मिनटको समयमा तपाईँले यति म मेरो सेटै बनाउँछु भन्ने भने पनि पाइयो। तपाईँले भनेको माने एउटा कोठा छ भने कसरी सिम्बोलाइज गर्नुहुन्छ, कहाँ छ त्यो पात्र भनेको स्थान, स्थान जनाउनलाई प्रयोग हुने मञ्चीय सामग्री, त्यो कुरा भयो। भनेको प्रप्सको कुरा भयो, कस्ट्युमको भनेको मञ्च सामग्री, वेशभूषा अनि मञ्च, र अर्को त्योसँगै तपाईँले जस्तो ब्याकग्राउन्ड साउन्डहरू हुन्छ नि, जस्तो तपाईँले कुनै म्युजिकहरू वा साउन्डहरू प्रयोग गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ जस्तो तपाईँले अघि नै हामीलाई प्रिफर्म गरेर अहिले दिन त्यहाँ मोनिटरिङ गर्नको लागि वा त्यहाँ अपरेटिङ गर्नको लागि हाम्रो टेक्निसियन हुन्छ वा तपाईँहरूको कोही छ भने अगाडि नै खबर गर्नुपर्छ। ब्याकग्राउन्ड म्युजिकहरू पनि तपाईँले युज गर्न पाउनुहुन्छ है। अनि त्यस पछाडि अब बेसिक केही, अब अर्को चाहिँ स्टेज प्रेजेन्टेसनको कुरा हेर्छौँ हामी। स्टेजमा तपाईँले भनेको स्टेजमा तपाईँ कहाँबाट आउनुहुन्छ, कति स्पेस लिनुहुन्छ, त्यसलाई हामी नर्मली ब्लकिङको कुरा भन्छौँ। भनेको क्यारेक्टरको मुभमेन्टको स्टेज प्रेजेन्टेसन बेसिकली, जस्तै एउटा मान्छे यहीँ मात्रै बसेर बोलिरहन्छ भने होइन, त्यो त्यता किन गएन, जानु आवश्यक थियो कि थिएन। एउटा मान्छे यहीँ छ, त्यो यत्तिकै छ, दायाँ चल्दैन बायाँ चल्दैन, वा एउटा मानव एउटा रुमको उसले कल्पना गरेको छ, एउटा कोठाभित्र छ, कोठाभित्र त होला नि उसको यहाँ बस्ने ठाउँ होला बस्ला, वा यतापट्टि उसले हात धुने ठाउँ होला हात धोला, हो कसरी त्यसले स्पेसलाई क्रिएट गर्छ र स्टेज प्रेजेन्ट कसरी गर्छ। अनि त्यसमा आउँछ प्रोफाइलहरू। यता मानव एउटा मान्छेले यसरी हात धोयो भने किन यसरी धोइरहेको छ देखिएको छैन, वा बोल्दा नि यसरी बोलिरहेछ यता हो नि त, भनेपछि प्रोफाइलको कुराहरू त्यसलाई कसरी सेटिङ गरेको छ त्यो पनि हामीले हेर्छौँ है। एक्टिङको कुरा अनि अहिलेको जुन हामीले एक्टिङसँगै सेट, प्रप्स, कस्ट्युम, साउन्डहरू तपाईँले युज गर्नुहुन्छ भने त्यसपछि स्टेज प्रेजेन्टेसनको कुरा आयो अनि प्लटको कुरा र अर्को हेर्ने भनेको हामीले डाइरेक्सनको कुरा। भनेको तपाईँले अब कसैले त्यो डाइरेक्सन वाइज भनेको डाइरेक्सन वाइजमा जस्तो मानव तपाईँले कस्तो कलरको कपडा लगाउनुहुन्छ। जस्तो हामी नर्मल्ली हाम्रो सोसाइटीमा चाहिँ अलिक पहिलासम्म कोही मान्छे विधवा भयो भने उसले सेतो कपडा लगाउँथ्यो, सेतो कलरसँगको कुरा भयो भनेपछि तपाईँले आफ्नो क्यारेक्टरमा चाहिँ तपाईँले कस्तो कलर लगाउने आफ्नो क्यारेक्टरलाई, त्यस्तो डाइरेक्टरहरूले हेर्ने चिज होइन। स्क्रिप्टको डेभलपमेन्ट, सिनहरू धेरै छ भने सिनहरूलाई कसरी मिलाउने, मानव अब एकदमै धेरै सिन छ, स्लो पर्फर्मेन्स हो तर त्यस्तो नहोला, त्यही पनि जस्तो तपाईँले एकदमै एकछिन गर्नुभयो, एउटा सिन गर्नुभयो अनि फेरि एकछिन रोकिनु भयो, फेरि म यहाँ अर्को सिनमा आएँ भन्दाखेरि त्यहाँ र यहाँ बिचको ग्यापलाई कसरी ब्यालेन्स गर्नुहुन्छ है, त्यस्तो कुराले एकदमै उ गर्छ है। जस्तो तपाईँ सोलो पर्फर्मेन्स गर्दा सकभर बिचमा ग्याप नराख्ने, ग्याप नराख्ने भनेको जस्तो यहाँ आयो हात साथ धोयो, त्यो धोएर भ्यायो अनि यहाँबाट त्यहाँ बिचमा अब खाना खान जानु छ, क्यारेक्टरमा हात धोएर गयो होला, यहाँ बस्यो खायो होला, त्यो एउटा भयो। तर कहिले कहिले यता खायो, यहाँ गएर खाना खायो, अनि त्यसपछि के भयो यता स्कुल गयो, यता छोड्यो, यो मेरो स्कुल भन्ने हिसाबले गयो भने चाहिँ त्यो ट्रान्जिसन जुन हुन्छ सिनको ट्रान्जिसन हो, त्यस्तो चाहिँ एज अ डाइरेक्टोरियमको हिसाबले हेरिन्छ। तपाईँले कथालाई कति फ्लुएन्टली एकदम सेनिकल्ली कसरी बढाउनुहुन्छ त्यो हिसाबले चाहिँ हेरिन्छ। यति हामी कुराहरू हेर्छौँ र त्यस पछाडि फेरि हामी अर्को फाइनल डेको लागि चाहिँ हामी फेरि गाइडेन्स गर्छौँ। तपाईँहरूले 3 मिनटको टाइम पाउनुहुन्छ यो तयारीको लागि, 5 देखि 6 मिनटको तपाईँहरूको पर्फर्मेन्स हुन्छ। टेक्निकल्ली केही गर्नु छ भने तपाईँले अघि नै आएर हामीलाई अघिल्लै दिन गरिदिनु भयो भने हामी रेडी गर्छौँ। तर उतिखेर चाहिँ हामीलाई च्यालेन्जेस हुन्छ। सोको बेलामा चाहिँ अब यो तयारी गर्दै नभन्नु होला, सर्ट टाइम भएको भएर अघिल्लो दिनै हामीलाई सबै रिक्वायरमेन्ट्सहरू मतलब साउन्डहरू यस्तो अरू चिजहरू तपाईँहरू आफू लिएर आउने हो र त्यसरी तयार गर्नु होला है। ल यति नै, अरू केही छ?
जस्तै लेफ्टतिर अब हाम्रो जाने सिन देखाएको छ भने राइटतिर फेरि अरू इन्ट्री सिन गऱ्यो भने त्यही साइडतिर गर्न मिल्छ कि चेन्ज गर्न मिल्छ हामीले ठाउँ?
मतलब भनेको कता इन्ट्री एक्जिट गर्ने?
अँ।
इन्ट्री एक्जिट त लेफ्ट राइट दुवैतिर हुन्छ। जस्तो अहिले तपाईँ अब त्यतिखेर हाम्रो एउटा टेक्निकली के हुन्छ भने अर्को नाटकको सेटअप पनि हुन्छ हलमा, तर जस्तो अहिले तपाईँ यताबाट जताबाट आउनु पनि मिल्यो, यता त्यता जान मिल्यो, अनि त्यो पछाडिबाट तपाईँ उता जान नि मिल्यो। तर जस्तो त्यही अघि मैले भनेको सोलो पर्फर्मेन्सहरू बनाउँदा तपाईँ एक्टरै स्टेजबाट आउट भइदिनु भने त्यो बिचको ग्याप त टाइमिङ गरियो नि त होइन। जब अभिनेता स्टेजमा छिर्छ त्यसपछि नभइन्जेल बाहिर जानु हुँदैन क्या, सोलो पर्फर्मेन्सको आइडिया त्यो हो। तपाईँ जाने बित्तिकै त स्टेज खाली भयो होइन। जस्तो हामीले मानव कुनै पूर्णाङ्की नाटक अनि अलिकति मोनो वा ग्रुप पर्फर्मेन्स गरेका छौँ भने तपाईँ जाँदा नि अर्को क्यारेक्टर हुन्छ नि त यहाँ। अब सोलो पर्फर्मेन्समा त्यस्तो नगर्नुहोस् भन्छु मैले, त्यो चाहिँ डाइरेक्टोरियमको आइडिया हो। त्यस्तो चिजले चाहिँ पर्फर्मेन्सलाई नम्बरमा चाहिँ मार्किङ गर्छ के। त्यस्तो कि क्वेसन बुझिनँ के हो, बुझे कि भएन? ओके, अरू केही छ अरू? नत्र भने अब सक्छौँ। हस्, यहाँहरू सहभागी हुनुभयो, एकदम thank you so much. र भोलिबाट विद्यालय नाटक महोत्सव छ, भोलि हाम्रो पार्टिसिपेन्टहरूलाई चाहिँ टिकट लाग्दैन है। भोलिबाट हुने, भोलि हाम्रो एउटा नाटक छ, दुईवटा सो छ। भोलि हामी प्यारेन्ट्सलाई त लाग्छ है। भोलि हाम्रो दोस्रो सोमा स्टुडेन्टहरूको सो हो। अगाडि चाहिँ सरहरूलाई म इन्भाइट गरेँ। भोलि हामी यो एडु स्टेजको बारेमा चाहिँ एउटा अन्तर्क्रिया गर्दैछौँ। पर्फर्मिङ आर्टहरू कसरी टिचिङ गर्ने, हाम्रो पेडागोजीमा चाहिँ यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा छ। र त्यसमा चाहिँ हामी विशेष गरेर विद्यार्थीहरू भन्दा नि टिचर्सहरू, एकाडेमिक हेडहरू, प्रिन्सिपलहरूलाई इन्भाइट गरेका छौँ। यहाँहरूलाई पनि इन्भाइट गरेँ र यो 10 दिनको नाटकमा चाहिँ यहाँ सबै सहभागी भइदिनु होला। Thank you so much. ल।